सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो। एकै जुनी बाँचु मिठो माया साँचु, किन चाहियो सयौँ जुनी त्यो तिमीलाई।
14 वर्ष पहिला तपाईँले अमेरिका आउनुभयो, हराउनु भयो भन्ने चाहिँ धेरै दर्शक श्रोताको एउटा गुनासो छ।
ए, गुनासो मात्रै चाहिँ होइन, अलिकति हराएको पनि हो। किनभने जुन समयमा म रेकर्डिङहरूमा कार्यक्रममा व्यस्त थिएँ, त्यो बेला नै म यता आएर आउने निर्णय गरेँ भनौँ न। मेरो आफ्नो डिसिजन थियो त्यतिखेरको। त्यतिखेरको मेरो डिसिजन गर्ने क्षमता त्यो नै थियो। त्यतिखेर आएँ अनि त्यो बिचमा चाहिँ धेरै वर्ष ग्याप नै भएको, मैले रेकर्डिङ पनि गरिनँ।
गुनासो छ।
रिग्रेट गर्नुपर्ने मैले जति गरिसकेको छु, अब चाहिँ रिग्रेट पनि छैन, केही छैन।
मजबुरी चाहिँ के थियो तपाईँको?
सबै कुरा मन रहेछ क्या। जस्तो मैले जुन तरिकाले सोचेँ नि, अब त्यही कुराहरूले गर्दाखेरि नै।
राइट टाइममा राइट डिसिजन लिन नसक्नु पनि मान्छेको लागि ठुलो मिस्टेक हुन्छ।
एकदमै त्यस्तो लाग्यो मलाई चाहिँ। डिसिजन भन्ने कुरा चाहिँ अब एकैछिनमा लिइन्छ नि त। एकछिनको एउटा सानो डिसिजनले लाइफको मोडहरू नै अर्कोतिर जाने रहेछ कि।
अहिले चाहिँ तपाईँ जे होस् खुसी हुनुहुन्छ जे गरिराख्नु भएको छ?
म विगतमा लगभग 7-8 वर्षसम्म चाहिँ मलाई हाँसहरू पनि उठ्थेन, हाँस उठ्थेन कि कसैले हँसायो भने नै हाँस उठ्थेन। अनि एकदम स्याड मोमेन्टमा पनि रुन्थिनँ, त्यस्तो हुन्थ्यो क्या। अहिले सोच्दाखेरि चाहिँ म ट्रमा जस्तो हुन्छ नि, एउटा त्यो फेजमा थिएछु भन्ने फिल हुन्छ।
आफूले आफैलाई अन्याय गरेको जस्तो।
हजुर, मैले चाहिँ आफूले आफूलाई चाहिँ धेरै नै हार्म गरेको जस्तो फिल भयो। अरूलाई भन्दा पनि मैले आफैलाई चाहिँ धेरै हार्म गरेको छु लाइफमा।
नमस्कार, कफी मिठो कि गफको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। मेरो नाम हो प्रमिला कार्की। आज मसँग गफ गर्नको लागि लोकप्रिय गायक जगदीश समाल आउनुभएको छ। जगदीश समाल भन्ने बित्तिकै मलाई लाग्छ उहाँको परिचय दिनको लागि अगाडि पछाडि त्यस्तो कुनै फुलबुट्टा परिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँले जहिलेदेखि आफूले आफ्नो आवाज दिएर नेपाली गीत सङ्गीतमा आफ्नो यात्रा सुरुवात गर्नुभयो, तहिलेदेखि अहिलेसम्म उहाँलाई माया गर्ने दर्शक श्रोताको सङ्ख्या उत्तिकै छ, उत्तिकै माया गर्नुहुन्छ र विशेष गरेर उहाँलाई भन्दा पनि उहाँको आवाजलाई जसरी प्रेम गर्नुभएको छ त्यो देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्छ र म जस्तै धेरैलाई त्यस्तो लाग्न सक्छ। सो मैले कुनै पनि भूमिका नबाँधिकन सिधै उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार।
नमस्ते हजुर, thank you so much, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। यो कफी मिठो कि गफमा बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, thank you so much.
कस्तो हुनुहुन्छ, आराम हुनुहुन्छ?
एकदम आराम छु। जस साङ्गीतिक रूपमा नै जस कार्यक्रमहरू गर्दै हिँडिरहेको छु, त्यही भएर स्वस्थ नै हुनु पनि पऱ्यो र छु पनि अहिले।
आजको हाम्रो यो गफ चाहिँ हामीले अमेरिकाको बस्टनमा गरिराखेका छौँ।
हजुर।
विगत लामो समयदेखि तपाईँ अमेरिका बस्दै आइराख्नु भएको छ। कति वर्ष भयो सर अमेरिका आउनुभएको?
लगभग 14 वर्ष।
14 वर्ष भयो होइन? 14 वर्ष पहिला तपाईँले अमेरिका आउनुभयो। तपाईँका धेरै गीतहरू आज पनि नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ घन्की नै राखेका छन्। असाध्यै धेरै लोकप्रिय गीतहरू छन्। तर जसरी तपाईँका गीतहरू घन्किराखेका छन्, तपाईँ भने हराउनु भयो भन्ने चाहिँ धेरै दर्शक श्रोताको एउटा गुनासो छ। तपाईँ हराउनु भएको हो अथवा यो गुनासो मात्र हो?
ए, गुनासो मात्रै चाहिँ होइन, अलिकति हराएको पनि हो। किनभने जुन समयमा म रेकर्डिङहरूमा कार्यक्रममा व्यस्त थिएँ, त्यो बेला नै म यता आएर आउने निर्णय गरेँ भनौँ न। मेरो आफ्नो डिसिजन थियो त्यतिखेरको। त्यतिखेरको मेरो डिसिजन गर्ने क्षमता त्यो नै थियो। त्यतिखेर आएँ अनि त्यो बिचमा चाहिँ धेरै वर्ष ग्याप नै भएको, मैले रेकर्डिङ पनि गरिनँ। प्रोग्रामहरू कहिलेकाहीँ यहीँ बोलाउनुहुन्थ्यो अनि त्यो चाहिँ गरेँ। तर विगत केही वर्ष भनौँ 4-5 वर्ष, 5-6 वर्षदेखि चाहिँ आफूलाई फेरि एक्टिभ नै गरिरहेको छु। आजभोलिको अब यो टेक्नोलोजीले जहाँ बसे पनि जस रेकर्डिङहरू गर्न सकिन्छ, प्रोग्राम गर्न सकिन्छ, दर्शक श्रोतामाझ पुग्न सकिन्छ। अनि त्यो त्यो प्रयास चाहिँ जारी नै छ।
तपाईँको एउटा गीत छ नि सर, आधा उमेर निन्द्रामै बित्यो भन्ने।
हजुर हजुर।
यति धेरै दर्शक श्रोताले यो गीत मन पराउनु भएको छ। यो गीत तपाईँकै जीवनमा कहीँ कतै मेल खाएको जस्तो लाग्यो मलाई सरसर्ती हेर्दा। यो गीतले खालि तपाईँ सुतेकै भरमा तपाईँको जीवन सकियो भनेको होइन नि त। तपाईँ होसमा भएर पनि तपाईँ कतै हराउनु भयो भने त जीवन यत्तिकै सकिएको जस्तो हुन्छ नि त। भन्न मिल्छ तपाईँको जीवनमा पनि यसले कहीँ कतै अर्थ राख्छ अथवा मेल खान्छ भनेर?
धेरै नै मिल्छ। जुन मेरो मात्रै होइन, प्रायः धेरै दर्शक श्रोताको एउटा मानवले सबैलाई नै मिल्छ भनौँ न, एउटा वास्तविकता नै हो यो गीतभित्र वास्तविकता छ। मलाई पनि धेरै नै मिल्छ। जुन बेलामा गएको थिएँ त्यतिखेर सायद आधा उमेर थिएन होला, तर अब चाहिँ राम्ररी बाँच्यो भने नै आधा उमेर चाहिँ भइसक्यो।
है, भइसक्यो है।
हजुर।
गुनासो छ जस्तो तपाईँको करियरमा जब तपाईँले चाहिँ हुन्छ नि दर्शकमाझ पुग्ने बेला, तपाईँका गीतहरू लोकप्रिय भइराखेको बेलामा तपाईँ हुन्छ नि अचानक छोडेर अमेरिका आउनुभयो। त्यस पछाडि विगत लामो समयदेखि तपाईँ यहीँ नै हुनुहुन्छ, 14 वर्ष तपाईँले मेन्सन गरिसक्नुभयो। जीवनको सबैभन्दा ऊर्जावान समय चाहिँ नेपाली गीत सङ्गीतलाई दिनुपर्ने समय चाहिँ मैले अन्त कतै लगाएँ भन्ने कुरामा कहिलेकाहीँ सोच्नुहुन्छ?
डेफिनेटली धेरै सोच्छु यो बारेमा, सोच्दा सोच्दै कोही बेला एकहोरो पनि हुन्छ म होइन। तर जुन बेला मैले निर्णय गर्ने त्यो बेलामा चाहिँ अब यति लामो बस्छु होला जस्तो मलाई लागेको थिएन। अनि तर अहिले आएर अब त्यसलाई चिन्ता गर्नु पनि व्यर्थ नै हुन्छ हुन चाहिँ। तर जे होस् मैले एउटा प्रोडक्टिभ एज हुन्छ नि मान्छेको, 35देखि 45को बिचमा चाहिँ धेरै एउटा सिङ्गरहरूको चाहिँ एउटा आवाजको हिसाबले पनि एउटा राम्रो समय हो कि।
Golden time.
त्यही समय चाहिँ मैले परदेशमा बिताएँ होइन। कहिलेकाहीँ रिग्रेट चाहिँ हुन्छ, तर पनि खैर केही छैन, त्यो बितेर गइसकेको कुरालाई रिग्रेट गरेर केही हुन्न। अब समय फर्केको छ, चेतना पनि फर्केको छ, अब अझै पनि एज छ, अझै पनि प्रोडक्टिभ एज बाँकी नै छ जस्तो मलाई फिल हुन्छ, किनभने आफ्नो मन त हो होइन।
हो।
अझै पनि 15-20 वर्ष चाहिँ गाउन सक्छु होला भन्ने चाहिँ लाग्छ। अब गर्छु, विगतमा भोगेको कुराहरूलाई मनन गर्दै अबको समयहरू चाहिँ खेर फाल्दिनँ भन्ने लाग्छ।
मैले कतै पढेको थिएँ कि सर, मानिस चाहिँ जन्मेपछि नमरुन्जेल चाहिँ उत्पादनशील भइराख्नुपर्छ, ऊर्जावान भइराख्नुपर्छ, अथवा मानिसबाट आफूले जे चिज गरिराखेको छ त्यहाँ चाहिँ नयाँ नयाँ कुराको उत्पादन भइराख्नुपर्छ। यदि भएन भने चाहिँ तिमी जन्मेको खासै त्यसले कुनै अर्थ राख्दैन भनेर। अनि तपाईँको उत्पादनशीलता जुन जगदीश समाल भनेको कुनै एउटा त्यो चान्चुने गायक हो जस्तो मलाई लाग्दैन, किनभने तपाईँलाई आज पनि तपाईँको त्यो महत्त्व नेपाली गीत सङ्गीतमा जुन स्तरको छ त्यो मलाई लाग्छ धेरैले महसुस गरेको कुरा हो र नेपाली गीत सङ्गीतले पनि एउटा यस्तो डायमन्ड पाएको हो। अनि त्यो ऊर्जावान समय चाहिँ किन चाहिँ के चाहिँ कारणले चाहिँ यस्तो यस्तो हुन्छ नि मजबुरी चाहिँ के थियो तपाईँको जसले गर्दाखेरि चाहिँ तपाईँले त्यो चिज गर्न पाउनु भएन?
हजुर। मजबुरी भन्दा पनि मेरो आफ्नै डिसिजन, मेरो आफ्नै सोच्नु सक्ने क्षमता, अनि त्यतिखेर हुन्छ नि परिस्थितिहरू पनि केही केही त्यस्तो थियो होला, तर त्यो परिस्थितिलाई मैले जुन हिसाबले सोचेँ त्यो चाहिँ मेरो नै डिसिजन हो, त्यसको रेस्पोन्सिबल म नै छु। हजुर
यो अमेरिका एउटा यस्तो पोखरी हो जहाँ आएपछि धेरै मान्छेहरू यहाँ डुबिसके पछाडि निस्किन गाह्रो हुन्छ भन्ने धेरैको गुनासो सुनिन्छ कि सर कहिलेकाहीँ।
हजुर हजुर।
अनि त्यो तपाईँलाई हेर्दा पनि त्यस्तै लाग्यो। तपाईँ जस्तै अन्य धेरै व्यक्तिहरू यहाँ अमेरिकामा त्यो पोखरीमा चाहिँ कतै हराउनु भइराखेको छ, डुबिराख्नु भएको छ। यहाँ चाहिँ के चिज रहेछ, कस्तो शक्ति रहेछ जसले तपाईँलाई फर्केर त्यहाँ जानलाई यत्रो वर्ष लाग्ने?
त्यो अघि मैले भने जस्तै नै हो, त्यो यहाँको शक्ति भन्दा पनि सबै कुरा मन रहेछ क्या। जस्तो मैले जुन तरिकाले सोचेँ नि, अब त्यही कुराहरूले गर्दाखेरि नै म नआउनु पनि सक्थेँ, आएर नबस्नु पनि सक्थेँ, अथवा चाँडै फर्किनु पनि सक्थेँ। सबै कुरा कहिलेकाहीँ आफूले सोचे जस्तो पनि हुँदैन, तर पनि आफ्नो मनमा चाहिँ धेरै भर पर्छ होला। त्यो बिचमा चाहिँ म आफै हराएँ जस्तो लाग्छ कि केही वर्ष चाहिँ मलाई नै त्यो खालको त्योहरू सिचुएसनहरू त्यो सिर्जना गर्नु म आफैले नै सकिनँ। तर पछिल्लो समयमा आएर चाहिँ रियलाइज भयो त्यो कुरा चाहिँ लगभग 5-6 वर्ष अगाडिदेखि। अनि त्यही भएर रिग्रेट गर्नुपर्ने मैले जति गरिसकेको छु, अब चाहिँ रिग्रेट पनि छैन, केही छैन। जे अब एक्सपिरियन्स त गरियो, सबै कुरा नराम्रो मात्रै भएको छैन, धेरै कुराहरू सिकियो, धेरै कुराहरू जानियो पनि। त्यही कुराहरूलाई नै अब एप्लाई गऱ्यो भने सायद नबोक्दाखेरि जति गरिन्थ्यो होला त्योभन्दा धेरै गर्नु पनि सकिन्छ होला जस्तो लाग्छ। अब त्यतिखेर नगरेर जानेको कुराहरूलाई चाहिँ अब एप्लाई गर्छु। हजुर।
मलाई चाहिँ अलिकति प्र्याक्टिकल कुरा पनि भन्न मन लाग्छ, जस्तो
हजुर।
बाध्यता सबैको हुन्छ। तपाईँ पनि एउटा सामान्य परिवारमा जन्मिएर हुर्किनु भएको एउटा व्यक्ति हुनुहुन्छ।
हजुर।
त्यस्तो कुनै एकदमै विलासी जीवन त्यस्तो खालको तपाईँको थिएन। इलामको एउटा सामान्य परिवारमा जन्मेको केटा जसले असाध्यै सङ्घर्ष गरेर चाहिँ हुन्छ नि गीत गाउनका लागि, गायक बन्नका लागि पनि तपाईँले मेहनत गर्नुभयो।
हजुर। हजुर।
जब तपाईँले गीत गाउन पाइराख्नु भएको थियो, तपाईँका गीतहरू हिट भइराखेका थिए, लोकप्रिय भइराखेका थिए, त्यस पछाडि चाहिँ फेरि तपाईँले आफ्नो गन्तव्य अर्कोतिर लैजानु भयो नि, होइन?
हजुर।
अब मलाई चाहिँ अलिकति जस्तो प्र्याक्टिकल कुरा गर्दाखेरि चाहिँ जस्तो तपाईँ आर्थिक हिसाबले सबल हुनका लागि नै अमेरिका आउनु भएको थियो?
एकदमै मेन चाहिँ त्यो नै हो। अब म तपाईँले भन्नुभएको जस्तै एउटा सामान्य गाउँमा हुर्केको मान्छे काठमाडौँमा पनि स्ट्रगल गरेर धेरै वर्ष मैले रेस्टुरेन्टमा गीत गाएको छु होइन। अब त्यो चिजहरूलाई एक्सपिरियन्सको रूपमा नै लिन्छु अहिले, दुःख भए पनि। जस्तो रेस्टुरेन्टमा 4-5 घन्टा गाउने, फेरि उता उतै गएर क्यासिनोमा पनि गाउने, त्यति गर्दा गर्दै पनि आर्थिक हिसाबले चाहिँ एउटा कहिलेकाहीँ म त्यही उमेरमा पनि आत्तिन्थेँ कि लाइफमा अब यसरी त हुँदैन होला। त्यो बेलामा फेरि सङ्गीत क्षेत्र त्यस्तो अहिलेको जस्तो फस्टाइ पनि सकेको थिएन। एउटा आर्थिक हिसाबले मान्छेले गाउने पनि एउटा पेसा हुन्छ भन्ने कुरा पनि राम्ररी सोचिसकेको थिएन।
थिएन, हो।
अनि त्यही हिसाबले अब केही वर्ष अब अमेरिका जस्तो राम्रो देशमा बस्यो भने अलिकति आर्थिक रूपमा चाहिँ सबल हुन्छ कि अनि भन्ने पनि थियो। अब त्यतिखेर जस्तो अब मैले एउटा एल्बम निकाल्नु पऱ्यो भने पनि सक्थिनँ क्या खास भन्नु भने, अब स्पोन्सरहरू खोज्नुपर्ने हुन्थ्यो अनि आफूलाई मन परेको गीत चाहेको बेलामा रेकर्ड गर्नु सकिन्थेन।
हो।
त्यो कुराहरूबाट मुक्ति पाउनको लागि पनि मैले आएको थिएँ। कतै न कतै त सङ्गीतप्रतिको मोह नै थियो, माया नै थियो त्यो चाहिँ, तर अलिक लामो चाहिँ भयो। हजुर।
कस्तो छ अहिले तपाईँ आर्थिक रूपमा तपाईँ मजाले सबल भइसक्नुभयो अथवा अझै पनि सङ्घर्ष गरिराख्नु भएको छ?
यो भन्ने कुरा अब कोही
यदि सोध्न र भन्न मिल्छ भने।
त्यस्तो कुरा त कहिले पनि पुग्दैन, अब आफ्नै इच्छामै भर पर्छ होइन। अब जति जे छ अहिले म जेमा छु जे छु अहिले चाहिँ ठिक छु जस्तो लाग्छ आफूलाई, कम्फर्टेबल छु।
हजुर। जस कम्फर्टेबल जीवन जिउन सक्ने एउटा माहौल चाहिँ भएको छ।
हजुर। अब आर्थिक हिसाबले पहिलाभन्दा अलिकति भयो होला, त्यो हिसाबले मानसिक हिसाबले बढी चाहिँ तयार छु म अहिले चाहिँ।
तयार हुनुहुन्छ।
हजुर।
त्यो त उमेर सँगसँगै अनुभवहरूको एउटा सङ्गालो पनि हुनुपर्छ।
हजुर। हजुर।
सायद केही चिजले त्यस्तो कमजोर नबनाउन सक्छ।
अब अहिलेकै उमेरमा मेरो अहिले जुन चेतना छ त्यही चिज त्यो बेलामा भएकोमा सायद म बस्थिनँ होला, आउँथिनँ होला होइन।
हो, अहिले अपर्च्युनिटीहरू पनि धेरै छ सायद।
तर अपर्च्युनिटी पनि छ, प्लस यो अपर्च्युनिटी त्यतिखेरको जस्तो भए पनि अहिलेको जस्तो दिमाग मात्रै भएको भए पनि म आउँथिनँ होला। तर त्यतिखेरको मेरो म र अहिलेको ममा धेरै फरक छ।
फरक छ।
हजुर।
राइट टाइममा राइट डिसिजन लिन नसक्नु पनि मान्छेको लागि ठुलो मिस्टेक हुन्छ।
एकदमै त्यस्तो लाग्यो मलाई चाहिँ। डिसिजन भन्ने कुरा चाहिँ अब एकैछिनमा लिइन्छ नि त, एकछिनको एउटा सानो डिसिजनले लाइफको मोडहरू नै अर्कोतिर जाने रहेछ कि।
तपाईँको लागि पनि त्यो डिसिजन एकैछिनको लागि थियो त्यो बेला?
एकैछिन भन्दा पनि अलिकति त्यस्तो लामो चाहिँ सोचिएन।
भन्नाले धेरै नसोचिकन ल म जान्छु भनेर हिँड्नु भएको थियो?
अब त्यस पछाडि के होला अनि यस्तो भयो भने के होला, त्यस्तो हिसाब किताब गरेर चाहिँ सोचिएन कि। जस्तो प्रोग्राममा यहाँ आयो ठिकै छ, अब अलिक बार बसौँ न त जाउँ भन्ने थियो, तर बस्दा बस्दा के भयो म आफूलाई पनि थाहा छैन।
पछिल्लो 14 वर्ष कसरी बित्यो थाहै भएन।
कहिलेकाहीँ आत्तिन्छ मन ढुक्क हुन्छ, तर फेरि अलिकति मनलाई शान्ति आफै बनाउँछु।
गीत गाइराख्नु पर्ने मान्छे, सङ्गीतमै आफूलाई देख्ने, त्यहीँ डुब्नु पर्ने मान्छेले अचानक तपाईँले त गीत मात्रै गाएर पनि सस्टेन हुनु भएन नि त अमेरिकामा, तपाईँले विभिन्न अन्य कामहरू पनि गर्नु पर्यो। मैले सोध्न मिल्छ भने र तपाईँले जतिसम्म कम्फर्टेबल फिल गर्नुहुन्छ, तपाईँले के काम गर्नुभयो यहाँ, मैले सोध्न मिल्छ?
यहाँ आएर अब सामान्य कामहरू अझै पनि धेरै वर्ष चाहिँ मैले ड्राइभिङ नै गरेँ न्युयोर्क सिटीमा होइन, किनभने त्यो चाहिँ अलिकति फ्लेक्सिबल पनि छ, कतै काम प्रोग्रामहरूमा बोलाइहाल्नु भयो भने जानको लागि सजिलो पनि हुन्छ।
उबर।
त्यही भएर बाँधिने कामभन्दा त्यो नै ठिक हुन्छ भनेर मैले धेरै वर्ष त्यो नै गरेँ, अहिले पनि त्यही नै गर्छु।
हो। तपाईँले रेस्टुरेन्टमा गीतहरू पनि एज अ सिङ्गरको रूपमा जब पनि गर्नुभयो रेस्टुरेन्टमा, होइन?
हजुर, रेस्टुरेन्टमा गीत पनि गाउँथेँ। हजुर हजुर हजुर, धेरै वर्ष गाएँ, अहिले चाहिँ छोडेको छु। तर विकेन्डमा यहाँ चाहिँ हरेक विकेन्डमा गीतहरू पनि गाउँथेँ, प्लस प्रोग्रामहरूमा पनि धेरै नै बोलाउनुहुन्थ्यो अनि बोलाउनुहुन्छ अझै पनि, गइ नै राखेको छु।
हजुर। हो।
जस्तो अन्य जब गरे, जस्तो तपाईँले उबर गर्नुहुन्छ अथवा कुनै पनि खालको जब गरेर अमेरिकामा जति इन्कम हुन्छ, त्यस्तै खालको सिमिलर हुन्छ जस्तो रेस्टुरेन्टमा तपाईँले एज अ सिङ्गर जब गर्दाखेरि पनि?
लगभग हुन्छ। अब तुलनात्मक रूपमा कसैले धेरै नै कमाउनुहुन्छ होइन, अब कसैले कसैको तुलनामा अलिकति राम्रै पनि हुन्छ, तर एभरेजमा राम्रै छ, राम्रै छ। अब धेरै कुरा देखियो, भोगियो, जानियो पनि। अब एक हिसाबले मन भरियो भनौँ न, यो सबै चिजहरूदेखि एक्सपिरियन्स पनि गरियो।
अहिले चाहिँ तपाईँ जस खुसी हुनुहुन्छ जे गरिराख्नु भएको छ?
म विगतमा अलिकति आफू अलिकति आफ्नो नेचर चाहिँ अलिकति स्याड स्याड टाइपको रहेछु भन्ने कुरा चाहिँ अहिले आएर फिल हुन्छ। अहिले चाहिँ प्र्याक्टिस गरिरहेको छु भनौँ न, सबकन्सियसली नै आफूलाई चाहिँ अलिकति बदल्ने प्रयास गरिरहेको छु। अझै भइसकेको छुइनँ होला सायद, तर प्र्याक्टिसमा छु।
कस्तो कुराहरूले चाहिँ, जस्तो विगतमा म चाहिँ म जस्तो थिइनँ अथवा म खुसी थिएन भन्नुभयो नि, के कुरा थियो सर जसले गर्दा तपाईँ दुखी हुनुहुन्थ्यो अथवा तपाईँले चाहिँ आफू आफू भएको महसुस गर्नुभएको थिएन?
मेन कुरा त अब आफ्नो देशबाट टाढो भइयो, अनि त्यस पछाडि परिवारसँग टाढो भइयो, आफूलाई मन परेको क्षेत्रसँग टाढो भइयो होइन। त्यो सबै कुराहरूले कहिलेकाहीँ हल्का रूपमा सोचिन्थ्यो, तर बडीले चाहिँ एकदमै धेरै त्यो टेन्सन लिएको रहेछ जस्तो लाग्छ। म विगतमा लगभग 7-8 वर्षसम्म चाहिँ मलाई हाँसहरू पनि उठ्थेन, हाँस उठ्थेन कि कसैले हँसायो भने नै हाँस उठ्थेन, अनि एकदम स्याड मोमेन्टमा पनि रुन्थिनँ, त्यस्तो हुन्थ्यो क्या। अहिले सोच्दाखेरि चाहिँ म ट्रमा जस्तो हुन्छ नि, एउटा त्यो फेजमा थिएछु भन्ने फिल हुन्छ। अनि पछिल्लो समयमा आएर चाहिँ अहिले चाहिँ आँसुहरू आउँछ, हाँसु उठ्छ, अहिले चाहिँ बल्ल त्यस्तो छ कि विगतको केही वर्ष चाहिँ भनौँ न, अहिले चाहिँ होइन, 4-5 वर्ष अगाडि लगभग 7-8 वर्षको त्यो पिरियडमा चाहिँ म त्यस्तो मोडमा थिएछु।
परिवारको महत्त्व पनि महसुस भयो होला नि होइन सर?
डेफिनेटली त्यो सबै कुराहरू महसुस भयो होला। अनि आफूले फेरि निर्णय गर्नु सकिनँ के गर्ने भन्ने, अनि अन्यल जस्तो कहिलेकाहीँ त्यस्तो हुन्छ नि, त्यो फेजमा चाहिँ अलिक लामो समय बिताएँ मैले। त्यति लामो नबिताउनु पर्थ्यो सायद, कहिलेकाहीँ भए पनि 1-1.5 वर्षमा चाहिँ यता नआउनु पर्थ्यो, तर 5-7 वर्ष नै बित्यो त्यसरी।
आफूले आफैलाई अन्याय गरेको जस्तो।
हजुर, मैले चाहिँ आफूले आफूलाई चाहिँ धेरै नै हार्म गरेको जस्तो फिल भयो। अरूलाई भन्दा पनि मैले आफैलाई चाहिँ धेरै हार्म गरेको छु लाइफमा।
तपाईँलाई हुन्छ नि कुनै बेला होइन गइदिन्छु नेपाल, के नै छ र जीवन होइन, एक बारको जीवनमा म भनेर हिँडिदिन्छु भन्ने खालको आएन यो बिचमा?
भोलि जाउँला, भोलि जाउँला, अर्को साल जाउँला भन्दा भन्दा यस्तो हुँदो रहेछ कि त्यो एउटा। तर अब चाहिँ 100% माइन्डलाई रेडी गरेको छु। अब चाहिँ जान्छु।
तपाईँ जाँदै हुनुहुन्छ नेपाल?
हजुर, जान्छु अब।
ए, चाँडै नेपाल सधैँका लागि जाँदै हुनुहुन्छ?
सधैँको लागि जान्छु।
कुन चाहिँ डोरीले तपाईँलाई फेरि फर्काएर उता लैजाँदैछ
त्यो डोरीले त पहिलादेखि नै तानी नै राखेको, जतिखेर पनि त्यतै नै ढल्किने नै राखेको छु होइन।
तानेर? हजुर।
तर एउटा हरेक कुराको समय पनि हुँदो रहेछ, आफूले चाहेर मात्रै पनि कति कुरा चाहिँ नहुँदो रहेछ कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। अब चाहिँ समय आयो होला, सबै कुरा मिल्यो होला।
राइट टाइम। तपाईँ धेरै वर्षपछि लास्ट इयर नेपाल जानुभएको थियो।
हजुर।
तपाईँले छोडेर आउँदाको नेपाली गीत सङ्गीतको बजार, त्यहाँको अवस्था र अहिले लगभग 13 वर्ष 12 वर्ष पछाडि फर्केर नेपाल जाँदाखेरिको अवस्था कस्तो लाग्यो तपाईँलाई?
कति कुरा त अब यहाँबाट पनि अपडेट थिएँ नै म होइन। अब गीतहरू रेकर्ड गर्दा, साथीभाइसँग कुरा गर्दाखेरि, त्यो सोजहरू हेर्दा, गीतहरू हेर्दाखेरि थाहा थियो मलाई, नयाँ जेनेरेसनको भाइ बहिनीहरूले के गरिराख्नु भएको छ सबै थाहा छ। लास्ट इयर जाँदाखेरि जे होस् अलिक परिवर्तनहरू छ, तर पनि माया चाहिँ त्यत्तिकै रहेछ जस्तो लाग्यो मलाई। धेरै ठाउँबाट रेकर्डिङहरूको लागि बोलाउनु भएको थियो। विगत गएर धेरै दिन मैले घुमेर गाउँघरमा पुगेर परिवारसँग बिताए पनि लास्टको 2 हप्ता लगभगको पिरियडमा मैले जस 22-25वटा गीत पनि गाएँ।
वाउ।
अनि सबैले माया गर्नुभएको रहेछ, बोलाउनु भएको रहेछ, मिस गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ फिल भयो।
तपाईँले तपाईँको बेलामा त्यो सुरुवातको समयमा गीत रेकर्ड गर्ने स्टाइलदेखि लिएर त्यो सबै कुराहरू अहिले त धेरै चेन्ज भएको छ नि होइन?
हजुर।
कस्तो लाग्यो त्यो नयाँपन? नेपालमा पनि त्यो अर्कै किसिमको एउटा डेभलपमेन्ट भएको छ होइन, विकास भएको छ। काम गर्ने टेक्निसियनदेखि लिएर सङ्गीतकारहरू, गीतकारहरू पनि नयाँ नयाँ आउनुभएको छ, गायक गायिकाहरू पनि नयाँ नयाँ आउनुभएको छ। त्यो माहौलले तपाईँलाई कतिको welcome गरेको महसुस गर्नुभयो यहाँले?
विगतमा मैले छोड्दाखेरि पनि लगभग अब डिजिटल्ली त्यो एउटा सिस्टम त आइ नै सकेको थियो।
हजुर।
अब रेडियोमा चाहिँ मैले अलिक फरक प्रकारले पुरानो हिसाबले पनि रेकर्ड गरेको थिएँ। तर अब अहिले आएर चाहिँ अब मेन कुरा सङ्गीतकारहरूसँग, जस्तो डुएट सङहरू गाउँदा पनि फिमेल सिङ्गरसँग, म्युजिसियनहरूसँग चाहिँ भेट नहुने त्यो खालको माहौल चाहिँ छ। अब आफ्नो आफ्नै सिङ्गल आफ्नै गाउने त्यस्तो खालको चलन छ अहिले होइन।
टाइममा आउने।
त्यो मलाई थाहा थियो, त्यही नै गरेँ लास्टमा लिएर जाँदाखेरि पनि म त्यो चिजहरूसँग कम्फर्टेबल नै थिएँ यहाँ आउँदाखेरि पनि, किनभने म स्टुडियोहरूसँग क्लोज नै छु, रेकर्डिङहरू गरि नै राखेको हुन्छु, म्युजिसियनहरूसँग भेटि नै राखेको हुन्छु, म्युजिकको अपडेटहरू लिइ नै राखेको हुन्छ। त्यो कुरा मलाई नौलो भएन। जे थियो टेक्नोलोजीको हिसाबले यहाँ जे छ त्यहाँ पनि सबै कुरा छ होइन, अनि कम्फर्टेबल नै भएँ म त्यो कुराहरूसँग।
है, हामी कफी गफमा छौँ, यति धेरै कुराकानी गर्न मन लागेको छ सरसँग है।
हजुर,
कुरा गर्दा गर्दै कफी पिउनुहोस् भन्न पनि बिर्सेछु मैले, बिचबिचमा कफी पनि ल्याउँदै गर्नु होला।
हुन्छ, thank you so much sir. हजुर, हुन्छ ल।
अब तपाईँले जहिले सुरुवातमा जस्तो तपाईँको सङ्घर्ष थियो, अब फर्केर जाँदाखेरि पनि तपाईँलाई कतिको महसुस हुन्छ, जस्तो नयाँ पुस्ताहरू आउनुभएको छ नि सबै होइन, म्युजिसियनदेखि लिएर लेख्ने व्यक्तिहरू, गाउने व्यक्तिहरू सबैजना नयाँ हुनुहुन्छ नि होइन, उहाँहरूसँग चाहिँ फेरि त्यही माहौलमा सर्भाइभ हुनको लागि चाहिँ त्यत्तिकै एक किसिमको सङ्घर्ष पनि छ नि।
हजुर।
फेरि पुरानो पुस्ताहरूलाई कतिले भन्नुहुन्छ ओहो हामी त अहिले टिक्नै नसक्ने रहेछ, हाम्रो स्टाइलमा काम गर्न नपाइने रहेछ भन्ने पनि मैले कहिलेकाहीँ सुन्छु के। तपाईँले सोच्नुहुन्छ त्यसरी त्यही किसिमको सङ्घर्ष छ भनेर?
मलाई थाहा छ त्यो कुराहरू होइन, सङ्घर्ष छ, तर पनि मैले म्युजिकलाई सोच्ने तरिका चाहिँ फरक गरेको छु। अब विगतमा जुन हिसाबले सोचिन्थ्यो सायद बाहिरी रूपमा त्यो स्ट्रगल भए पनि मेरो मभित्र चाहिँ त्यो खालको सङ्घर्ष हुन्न होला सायद अब चाहिँ।
अब चाहिँ?
हजुर,
किनकि त्योभन्दा ठुलो सङ्घर्ष तपाईँले यहाँ गरिसक्नुभयो होइन?
जे जति गरिसकिएको पनि छ र त्यो म्युजिकलाई हेर्ने तरिका पनि फरक भइसकेको छ अब चाहिँ।
कति गीत गाउनुभयो अहिलेसम्म सङ्ख्यात्मक हिसाबले?
मैले एक्ज्याक्ट गर्नु पर्दाखेरि ठ्याक्कै त छैन, तर पनि 11देखि 1200को हाराहारीमा गीत गाएँ होला।
1200 गीत गाउनुभयो।
हजुर।
यो बिचमा पनि फेरि तपाईँले गीत गाउँदै नगाउनु भएको पनि होइन, गाउनु भएको छ, तर खालि जुन किसिमको लोकप्रिय भएका गीतहरू तपाईँको त्यो बेलाका गीतहरू थिए नि होइन, त्यो किसिमको लोकप्रिय भएको अथवा त्यो किसिमको दर्शकको मन मस्तिष्कमा हान्न सक्ने गीतहरू चाहिँ किन नभएको होला यो बिचमा गाएका अन्य गीतहरू?
हो, तपाईँले भन्नुभएको ठिकै हो। यहाँ बस्दाखेरि पनि मैले लगभग 100-150वटा गीत त यहीँबाट पनि गाएको छु, तर त्यो सायद अब एक्ज्याक्ट यो नै भन्न सकिन्न, गीतहरूको पनि भाग्य हुन्छ, राम्रो गर्ने कोसिस त गरेकै हो होइन, यसै भन्नु सकिन्न।
हो।
त्यो ठ्याक्कै थाहा हुने भए त हरेक गीत हिट बनाइन्थ्यो होला, तर गीत गर्ने बेलामा राम्रै जस्तो लाग्छ, हिट हुन्छ कि जस्तो लाग्छ जहिले पनि, तर सबै गीतहरू हुँदैन पनि र हिट हुनैपर्छ भन्ने पनि छैन।
हजुर।
खासमा आत्मसन्तुष्टिको लागि पनि गरिन्छ कति गीतहरू। त्यही त, त्यो धेरै गीतहरू गरियो, तर त्यो बिचमा एउटा बाडुली भन्ने गीतलाई चाहिँ अलिक धेरै श्रोताले मन पराउनु भएको थियो, जस दर्शक श्रोतासम्म पुगेको थियो भनौँ न।
मन पराउनु भयो।
त्यो बाहेक अरू गीतहरू पनि एक किसिमले राम्रै थियो, थोरै श्रोताले मन पनि पराउनु भएको थियो, तर एउटा आम मासमा चाहिँ पुगेन, गएन।
जगदीश समाल भनेर चिनाएको गीत चाहिँ कुन चाहिँ गीतलाई मान्नुहुन्छ?
सुरुवातमा त आधा उमेर निन्द्रामा बित्यो नै हो, त्यही गीतबाट मैले हिट्स एफएममा बेस्ट न्यू आर्टिस्ट भनेर एवार्ड पनि पाएको थिएँ।
हो।
अनि त्यो लहर एल्बम मेरो पहिलो एल्बम पनि थियो, त्यसले नै एउटा म जगदीश समाल भन्ने चाहिँ एउटा गाउने मान्छे हो है भनेर चिनाउने एल्बम पनि लहर नै थियो। पारस मुकाराङ दाईको सङ्गीत, जयप्रकाश गुरुङको शब्दमा। त्यो बाहेक लहरको जति पनि गीतहरू थियो, काँडा हो माया मुटुभित्र गर्छ, हाम्रो राजु सिंह दाईले सङ्गीत गर्नुभएको, मथुरा केसीले लेख्नु भएको, अनि सुरेन्द्र राणा दाईले लेख्नु भएको यदि ठुलो संसारमा राजु दाईले पनि सङ्गीत गर्नुभएको थियो। त्यो बाहेक जस लहरको गीतहरू चाहिँ धेरै नै मन पराउनु भएको थियो। त्यस पछाडि चाहिँ आफूलाई पनि जसले भनौँ न अझ अर्को एल्बम पनि गर्नुपर्छ भन्ने कुराहरू चाहिँ।
अब म पनि हजुरको ठुलो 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 फ्यान हो, असाध्यै ठुलो फ्यान हो।
Thank you. हजुर,
मैले यति धेरै गीतहरू तपाईँको सयौँ पटक सुनेको छु होइन, धेरै पटक सुनेको छु।
हजुर, हजुर।
अनि मलाई याद छ कि त्यो पहिला पहिला फोनमा रिङटोन ब्याकटोन राख्ने जमानामा चाहिँ मैले चाहिँ तपाईँको सयौँ जुनी पाउन सकिन्छ कि सकिन्न भन्ने गीत चाहिँ खुब एकचोटि मलाई याद छ, त्यो गीत मैले ब्याकटोन पनि राखेको थिएँ मेरो फोनमा, कसैले कल गर्दा चाहिँ त्यो आवाज आउँथ्यो कि।
संयोजनी। हजुर, हजुर।
अनि हुन त अब म त्यस्तो धेरै तपाईँको त्यो जहिले सुरुवात गर्नुभयो त्यो बेलामा त त्यति मलाई याद छैन, तर अलिक पछि चाहिँ त्यो गीत पनि मलाई असाध्यै मन परेको। मलाई खासै हुन्छ नि आर्टिस्टहरूको एउटा ठाउँ हुन्छ जहाँ पर्फर्म गर्नुपर्ने हो त्यहाँ चाहिँ उहाँहरूले पर्फर्म गर्न पाउनुपर्छ। जहाँ भेट्यो त्यहाँनिर गीत गाइदिनुहोस् न भन्न मन त मलाई खासै लाग्दैन, तर पनि तपाईँलाई देखिसके पछाडि मेरो मनले चाहिँ भनिराखेको छ कि एउटा आवाज सुन्न पाए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो भन्ने चाहिँ लागिराखेको छ।
हजुर।
तपाईँले कम्फर्टेबल महसुस गर्नुहुन्छ भने कुनै एउटा गीत गुनगुनाउनुहुन्छ अहिले?
हुन्छ, तपाईँले सयौँ जुनीकै कुरा गर्नुभयो, माइन्डमा पनि त्यही नै चलिरहेको छ, त्यही नै गुनगुनाउँछु हजुर।
है?
सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो। एकै जुनी बाँचु मिठो माया साँचु, किन चाहियो सयौँ जुनी त्यो तिमीलाई। मेरो माया अर्पण गरे तिमीलाई, जीवन समर्पण गरे। हजुर, यस्तै छ हजुर।
Wow, so beautiful.
Thank you so much.
Thank you so much.
हाम्रो Mahesh Khadka दाईको सङ्गीत हो यसमा चाहिँ, अनि हेम राईज्यूले लेख्नु भएको थियो उहाँकै एल्बमको लागि। रेजिना रिमाल बहिनी र मैले आजभन्दा धेरै वर्ष अगाडि गाएको गीत हो यो चाहिँ।
ए, असाध्यै ब्युटिफुल, Nostalgic भयो मलाई त, त्यही टाइममा फर्किएको जस्तो।
Thank you so much. हजुर, धन्यवाद त्यसको लागि।
एकदम धेरै सुनेको गीत हो मैले। अर्को तपाईँको अर्को एउटा गीत पनि उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले।
हजुर, राष्ट्रकवि माधव प्रसाद घिमिरेको शब्दमा अनि नारायण रायमाझी दाईको सङ्गीतमा उहाँकै एल्बम उनको, सायद एल्बमको नामै उनको प्रीति थियो त्यो बेलामा, अनि सपना श्री दिदी र मैले गाएको
हो हो। यो गीत त मैले अहिले पनि अमेरिकामा हामी जब जब त्यो लङ ड्राइभमा निस्किन्छौँ नि तब तब चाहिँ मेरो केही लिस्टहरू छ कि म यो गीत चाहिँ यो यात्रामा सुन्छु भनेर।
थिएँ। हजुर
अनि त्यो रिपिट, एकदम रिपिट पनि सुन्न सक्छु कि म मन परेको गीतहरू चाहिँ हजारौँ पटक सुन्न सक्छु।
हजुर
अनि हामी लास्ट टाइम न्युयोर्क ट्राभल गर्दै थियौँ सुरेशजी र म, अनि त्यो बेलामा पनि मैले धेरै पटक नै यो गीत रिपिट गरेर गाडीमा त्यो ठुलो साउन्ड गरेर सुनेको थिएँ।
हजुर
अनि मलाई त्यो बेलाको हुन्छ नि, जहिले यो गीत मैले पहिलोचोटि सुनेको थियो त्यसपछि बारम्बार सुने, त्यो पनि महसुस भएको थियो।
हजुर,
आज यसरी तपाईँसँग आएर गफ गर्छु भन्ने त मैले कहिले पनि सोचेको थिएन सर है।
thank you so much हजुर। त्यस्तो
thank you हजुरलाई यस्तो महत्त्वपूर्ण समय दिलाइदिनु भएकोमा। र अर्को कुरा, जस्तो तपाईँले गाउनुभएका केही गीतहरू पनि पछिल्लो समयमा चाहिँ रि-रेकर्ड गरेर नयाँ पुस्ताको गायक गायिकाहरूलाई चाहिँ गाउन लगाइयो होइन, त्यसलाई लिएर चाहिँ तपाईँलाई कस्तो महसुस भयो? जस्तो नयाँ पुस्ताहरूले जसरी गाउनुभयो त्यसको बारेमा विभिन्न किसिमका टिका टिप्पणीहरू पनि भए, कतिले मन पराउनु भयो, कतिले होइन, जगदीश समालले जस्तो गाएको त अरू कसैले गाउन सक्दैन भन्ने कुराहरू पनि त्यो मिश्रित खालका कमेन्टहरू आएका थिए। तपाईँ आफैले चाहिँ केही बोल्न चाहनुहुन्छ?
मलाई त अब त्यो गीतहरूमा खुसी नै छु, किनभने नारायण दाईले मलाई फोन पनि गर्नुभएको थियो, भाइ टाढो हुनुहुन्छ, यहाँ भएकोमा भाइको स्वर युज गर्थेँ भनेर फोन, यो गीत चाहिँ यसरी हामीले रेकर्ड गरेका छौँ, निकाल्दैछौँ भनेर दाइले भन्नुभएको थियो।
हो,
अनि पछि सुनेँ, अनि प्रवीण भाइ हाम्रो रचना बहिनीले एकदमै मिठो गाउनु भएको छ, साह्रै मिठो गाउनु भएको छ, त्यसमा केही कम्प्लेन छैन, म त एकदमै खुसी छु।
साह्रै मिठो गाउनुभएको छ। हो हो।
उहाँहरूको स्वर सुनेर म त मक्ख परेँ। तर त्यति हुँदाहुँदै पनि ओरिजिनललाई पनि उहाँहरूले त्यो समर्थन गरि नै राख्नु भएको छ, दर्शक श्रोताले पनि। एउटा ओरिजिनल भर्सन चाहिँ यो है, उहाँहरूले रिमेक भर्सन गर्नुभएको त्यो पनि ब्युटिफुल छ, यो पनि ब्युटिफुल छ आफ्नो आफ्नो हिसाबमा। भनेपछि जे भइरहेछ सबैमा खुसी छु म चाहिँ।
जस्तो हामीले कुनै पनि पेसामा चाहिँ पुस्ता चाहिँ पुस्तान्तरण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ भन्ने गरिन्छ नि, म्युजिकमा चाहिँ त्यस्तो अब एउटा दुइटा भइराखेको पनि छ। तपाईँले कसरी लिनुहुन्छ? तपाईँ त्यसमा सहमत हुनुहुन्छ? जस्तो समय क्रम सँगसँगै चाहिँ अर्को पुस्तामा हस्तान्तरण गर्नु चाहिँ पर्छ भन्ने कुरामा?
यो आफै हुने चिज जस्तो लाग्छ, हस्तान्तरण कसैले गर्नै पर्दैन जस्तो लाग्छ, आफै नै हुन्छ। किनभने समय अनुसार हरेक कलाकार अनुसार हरेकको आफ्नो आफ्नो भर्सनहरू आइ नै राखेको हुन्छ, चेन्ज भइ नै राखेको हुन्छ। हरेकलाई एप्रिसिएट गर्नुपर्छ, प्लस आफूसँग भएको कुराहरू अरूलाई दिनु पनि सक्नुपर्छ, सिकाउनु पनि सक्नुपर्छ नयाँ जेनेरेसनलाई। उनीहरूलाई कति कुरा थाहा नहुनु पनि सक्छ, हामी चाहिँ अब एउटा एक्सपिरियन्सको हिसाबले पनि केही कुरा थाहा भएको कुराहरू उनीहरूलाई सिकाउनुपर्छ। त्यसरी जानु सक्यो भने एकअर्कामा कोलाबोरेसन गरेर सिनियर जुनियर नभनिकन, यो चाहिँ यो विधाको अथवा जनरा यो जनराको यो जनरा नभनिकन एज अ होल म्युजिकलाई नै एउटा एउटा परिवार जस्तो लिएर एउटा कसैले राम्रो म्युजिक गर्दाखेरि त्यो सबैको लागि हो भन्ने कुरा सोच्यो भने चाहिँ सायद राम्रै हुन्छ। आफै हुने चाहिँ जरुरी हो।
ओके, त्यसमा जस्तो तपाईँले त्यो नयाँ पुस्ताले जसरी तपाईँको गीतलाई गाउनुभयो नि, त्यसमा चाहिँ जस्तो कतिपयले चाहिँ होइन यो किन यस्तो गरेको भन्नेहरू पनि कहिलेकाहीँ सुनिन्छ नि, तपाईँ आफैलाई चाहिँ त्यस्तो लाग्यो यो किन यस्तो गरेको भन्ने?
यो उनको प्रीतिको लागि चाहिँ गीत सुनिसकेपछि लागेन। पहिला कुरा सुन्दा चाहिँ नगर्नु भएको हुन्थ्यो दाइले जस्तो चाहिँ फिलिङ भएको थियो। पहिला रेकर्ड गर्दैछु, गरेको छु, अब निकाल्नु पऱ्यो भन्नु हुँदाखेरि चाहिँ। तर जब मैले गीत सुनेँ, गीत सङ्गीतको सायद पावर पनि होला, गीत सुनिसकेपछि त्यो मनमा भएको दुविधाहरू त्यो सबै हरायो।
Wow, what a beautiful, कस्तो राम्रो कुरा भन्नुभयो। I think यो कुरा चाहिँ जस्तो मलाई लाग्छ हाम्रो पोलिटिसियनहरूले पनि बुझ्नुपर्छ होला, किनभने त्यहाँ एकदम कम देखिन्छ नि, वर्षौँसम्म पनि एउटै व्यक्ति चाहिँ प्राइम मिनिस्टर भइराख्नु पर्ने होइन, सभापति भइराख्नु पर्ने, मन्त्री भइराख्नु पर्ने, त्यो अलिक बढी पोलिटिक्समा देखिन्छ नि हाम्रो नेपाली राजनीतिमा। सो किनभने एउटा सिङ्गरले जसरी नयाँ पुस्तालाई चाहिँ पनि स्वीकार्नु भयो नि, होइन उहाँहरूले गर्दाखेरि पनि त्यो एकदम ब्युटिफुल भएको छ भनेर जसरी महसुस गर्नुभयो, तपाईँलाई लाग्दैन हाम्रो राजनीतिज्ञहरूले यहाँबाट केही सिक्नुपर्छ?
धेरै कुरा सङ्गीतकारहरू यो म्युजिकसँग त धेरै कुरा सबैले सिक्नुपर्छ जस्तो लाग्छ। मेन कुरो प्रेम, करुणाको भाव, एउटा रेस्पोन्सिबल, जुन रेस्पोन्सिबिलिटी लिएर उहाँहरू जानुभएको छ त्यो रेस्पोन्सिबिलिटी निभाउनु सक्नु पऱ्यो। पावर भन्ने कुरा त पावर भन्दा पनि एउटा सर्भिस गर्नुको लागि जानुभएको, त्यो कुरा चाहिँ मनन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले हिजो एउटा हामीले डिनर गर्ने क्रममा एउटा कुरा, एउटा यस्तो टची लाइन भन्नुभएको थियो कि एकदम टच गरेको मलाई। कसैले आएर चाहिँ ओहो तपाईँ त मेरो फेभरेट सिङ्गर हो नि, बच्चैदेखि तपाईँलाई सुनेको भन्दाखेरि पनि होइन होला यार, झुट बोलेको हो कि जस्तो लाग्छ भनेर।
हजुर,
त्यो चाहिँ किन भन्नुभएको जस्तो हुन्छ नि?
त्यो एउटा कस्तो होला भने बिचमा गाउँदा गाउँदै अचानक म आफैले आफैलाई पनि नचिनेको अवस्था थिएछ सायद। अनि यहाँ आएर पनि धेरै वर्ष अरू कामहरू गर्दै जाँदाखेरि एक खालको बिर्सेको जस्तो मेरो शरीरले चाहिँ म एउटा सिङ्गर हुँ, म कुनै बेला सबैले चिन्ने एउटा गायक हुँ भन्ने एउटा त्यो इगोहरू पनि सबै डाउन भएर हुन्छ नि। अनि सायद त्यो कुरा मैले बडीले नै एक्सेप्ट नगरेर पनि होला, म चाहिँ त्यस्तो सबैलाई एप्रिसिएट गर्ने सबै फ्यानहरू भएको सिङ्गर चाहिँ होइन होला भन्ने ममा आफैमा त्यस्तो भयो क्या, त्यो खालको भएर पनि होला।
त्यस्तो महसुस
कसैलाई आएर तपाईँको फ्यान भन्ने होइन होला जस्तो लाग्ने कि, तर आजले महसुस हुन्छ फेरि, किनभने म यो टुरमा हिँडिरहेको छु, Bulbul close to my heart, अनि त्यो बाहेक पनि धेरै प्रोग्रामहरू गरि नै रहेको छु। जाँदाखेरि दर्शक श्रोताले यसो पढ्छु नि, कति कति त्यतिकै भनेको कि साँच्चै नै भनेको, तर साँच्चीकै माया गर्ने मान्छे पनि धेरै हुनुहुन्छ, धेरै हुनुहुँदो रहेछ, अब चाहिँ फिल हुन्छ।
अमेरिकामा पनि हो, अमेरिकामा पनि तपाईँले धेरै सो गर्नुभयो, गरि नै राख्नु भएको छ। भोलि नै मात्रै पनि तपाईँको एउटा सो नियमसारमा हुँदैछ। तपाईँले त्यहाँ आफ्नो टिम सँगसँगै लाइभ पर्फर्मेन्स गर्दै हुनुहुन्छ होइन?
हजुर,
त्यही त। कुनै पनि ठाउँ छैन होला जहाँ चाहिँ तपाईँ अमेरिकाको त्यस्तो स्टेटमा नपुग्नु भएको र त्यहाँ गएर प्रोग्राम नगर्नु भएको?
धेरै, अब 50वटा स्टेटमा प्रायः प्रायः धेरैमा चाहिँ पुगेको छु, कुनै कुनैमा चाहिँ छैन होला।
कस्तो हुन्छ अमेरिकामा बस्ने नेपालीहरूले तपाईँलाई, तपाईँका गीत सङ्गीतहरूलाई सुन्नुभएको छ, कस्तो भन्नुहुन्छ?
सुन्नुभएको छ। मेन त अब जुन एजमा मैले गीत गाउँथेँ त्यही फेजमा हुर्किनु भएकोहरू हुन्छ नि, त्यो बेचमा अलिकति सानै हुनुभयो त अलिक एउटा रेन्ज छ नि, एउटा त्यो रेन्जको मान्छेहरूले चाहिँ, त्यो सुन्ने मान्छेहरूले चाहिँ धेरै एप्रिसिएट गर्नुहुन्छ, मन पराउनुहुन्छ। तपाईँले भन्नु जस्तै नोस्टाल्जिक हुनुहुन्छ गीतहरू सुनेर। एउटा एउटा फेज हुँदो रहेछ, त्यो फेजकोहरूले चाहिँ धेरै नै माया गर्नुहुन्छ,
माया गर्नुहुन्छ। अमेरिका एउटा यस्तो सम्भावनाको एउटा ठुलो मैदान हो जहाँ हरेक व्यक्तिले चाहिँ आफ्नो अस्तित्वको पहिचान गर्न पाउँछ भन्ने गरिन्छ। तर जति पनि अब विशेष गरेर नेपालबाट आउने अथवा अन्य देशबाट आउनेहरूले चाहिँ तपाईँले आफ्नो देशमा जे काम गर्नुहुन्थ्यो त्यही काम गर्ने चाहिँ एकदमै कम व्यक्तिहरू नै देखिन्छ होइन। र मैले देखेको चाहिँ जति पनि हुनुहुन्छ नि, जसले जे गर्नुभयो, जे काम गरेर चाहिँ विदेशमा यहाँ प्रदेशमा अमेरिका आउनुभयो, यहाँ आइसके पछाडि चाहिँ आफ्नो व्यक्तित्व विकासमा चाहिँ खासै ध्यान नदिएको, जस्तो यस्तो ठुलो देशमा जस्तो म्युजिक नै पढौँ भन्ने पनि धेरै अपर्च्युनिटी छ, जस्तो फिल्ममा काम गर्नुहुन्छ भने फिल्म मेकिङ पढ्न सक्नुहुन्छ, तपाईँले डिरेक्सन पढ्न सक्नुहुन्छ, एक्टिङ पढ्न सक्नुहुन्छ, अथवा तपाईँ डक्टर हो भने यहाँ आएर पढ्न सक्नुहुन्छ। प्राय मान्छेहरूले चाहिँ अलिकति हुन्छ नि, एक दुईजनालाई छोडेर प्रायले चाहिँ त्यो गरेको मैले खासै देख्दिनँ। र तपाईँले चाहिँ आफ्नो व्यक्तित्व विकास गर्नलाई अथवा म्युजिकलाई अझै इन्हान्स गर्नको लागि चाहिँ केही गर्नुभयो यहाँ?
मैले त्यस्तो क्लासहरू चाहिँ जोइन गरिनँ, तर पनि अब सिक्नुको लागि धेरै जहाँ जति जे भेटिन्छ त्यो क्युरियोसिटी चाहिँ छ ममा। सायद त्यो बुकको थ्रु होस्, सायद इन्टरभ्यूको थ्रु होस्, पोडकास्टको थ्रु होस्, कुनै प्रोग्राम कन्सर्टहरू पनि एकदम एक्स्ट्रा मैले नगर्ने टाइपको म्युजिकहरू जस्तो सिम्फोनी अर्केस्ट्राहरू, त्यस्तै एकदमै यहाँको रक सिङ्गरहरूको एउटा फरक फरक किसिमको जस्तो ब्रडवे सोहरू त्यस्तो हेर्दाखेरि त्यो मान्छेहरू म्युजिसियनहरू भेट्दाखेरि पनि धेरै कुरा सिक्नु सकिन्छ, उहाँहरू भाइबहरू लिनु सकिँदो रहेछ। त्यो हिसाबबाट चाहिँ सिकि नै राखेको हुन्छु, हरेक ठाउँमा नै सिकिरहेको हुन्छु। एउटा अफिसियल्ली कलेज गएर सर्टिफिकेट लिने खालको क्लासहरू चाहिँ नगरे पनि सिक्ने क्रम त जारी नै छ, जिन्दगीभर रहन्छ पनि।
छ। तर तपाईँले त्यसरी क्लास नै गर्छु म, यहाँ यत्रो ठुलो देशमा छु, यत्रो अपर्च्युनिटी भएको देशमा छु भनेर त्यसरी चाहिँ कहिले सोच्नु भएन?
सोचेको पनि हो, तर अब समय परिस्थितिहरू पनि हुन त समय परिस्थिति भनेको आफ्नै कुरा नै हो, हुन त आफूले मिलाउन सक्ने कुरा हो, तर पनि त्यो चाहिँ गरिएन, थालिएन।
हो, गर्नु भएन।
मनमा चाहिँ कता कता त थियो, तर पनि गर्नु चाहिँ गरिएन।
किनभने मलाई एकदम धेरै खड्किने कुरा चाहिँ के जस्तो हुन्छ नि, यत्रो ठुलो अपर्च्युनिटी भएको ठाउँमा छौँ, 6 महिना एटलिस्ट एक वर्ष केही केही न केही कोर्स गर्न सक्यो भने, एटलिस्ट तपाईँले आफूले आफूमा लगानी गर्न सक्यो भने त्यो त लामो समयसम्म।
हजुर हजुर, त्यो चाहिँ एकदमै राम्रो कुरा हो नि त्यो त। हुन त अब त्यो कुरा सिक्छु, कहीँ कतिपय मान्छेलाई सिक्छु भन्दाखेरि त्यो खालको अपर्च्युनिटीहरू नहुन सक्छ, तर राइट ठाउँमा भएर पनि त्यो नगर्नु भनेको चाहिँ आफ्नै कमजोरी हो।
नहुन सक्छ। आफ्नै कमजोरी हो त्यो पनि।
हजुर,
तपाईँलाई कहिलेकाहीँ त्यस्तो पनि महसुस हुन्छ?
त्यस्तो पनि हुन्छ। अझ तपाईँले भन्नुभएपछि झन् धेरै भयो अब। हजुर,
के चिज लिएर जाँदै हुनुहुन्छ यसपालि? तपाईँ अमेरिकाबाट सधैँका लागि नेपाल फर्किँदै हुनुहुन्छ, होइन?
सबभन्दा धेरै त अनुभवहरू लिएर जाँदैछु, जीवनको उतार चढावले सिकाएको अनुभवहरू। एउटा भोग्दाखेरि जति कुरा जानिन्छ त्यो कुरा सायद पढेर पनि जानिँदैन रहेछ। त्यो कुरा चाहिँ अब 14 वर्षको अन्तरालमा भोगाइबाट धेरै कुरा सिकेको छु। त्यही चिजहरू सायद म्युजिकमा पनि एप्लाई हुन्छ, जिन्दगी जिउने क्रममा पनि एप्लाई हुन्छ। अनि यस पहिलाको जगदीश र म अहिलेको म जगदीशमा चाहिँ मान्छे नै अर्कै भन्दा पनि फरक पर्दैन।
अनुभवहरूको सङ्गालो लिएर जाँदै हुनुहुन्छ यसपालि तपाईँले।
हजुर हजुर,
तपाईँभित्र, तपाईँको लगेजभित्र त्यस्ता हजारौँ परिस्थितिहरू तपाईँले सामना गर्नुभएको छ, जुन अनुभवहरूलाई लगेर चाहिँ तपाईँले केही गर्न सक्छु भन्ने त्यो किसिमको विश्वास चाहिँ तपाईँले आफूले आफूलाई गर्नुभएको छ।
हजुर हजुर, आफूले गरेको छु। अब मसँग जे छु म अबको यात्रा भनेको विगतको जस्तो हुँदैन। जस्तो अब यो गीत गऱ्यो भने हिट होला, यस्तो हिसाबले गर्नु पर्ला, त्यो खालको स्ट्रगल चाहिँ अब चाहिँ हुँदैन म्युजिकलाई।
सायद तपाईँले कहिले यो गीत गऱ्यो भने हिट होला भन्ने खालको स्ट्रगल त खासै गर्नुभयो जस्तो मलाई लाग्दैन।
त्यो थियो एक जमानामा गरिन्थ्यो, यो गीत कस्तो होला के होला।
थियो?
यहीँ हुँदा पनि अब प्रोग्रामहरूमा जाँदाखेरि औ डान्सिङ गीत पो गर्नुपर्ने रहेछ है, अब यस्तो खालको यो गीत पो, यो गीत गऱ्यो भने पनि मान्छे नाच्ला के हो, त्यस्तो खालको सोचाइ बिचमा थियो त्यस्तोहरू।
ए,
अब चाहिँ त्यो केही पनि छैन। अब चाहिँ बिल्कुल सङ्गीत गर्ने।
हिजो आज नाच्ने गीतहरूकै जमाना बढी हो र सुन्ने गीतहरू जस्तो तपाईँका प्राय गीतहरू त सुन्ने गीत, महसुस गर्ने गीतहरू छन्, त्यसले कुनै स्थान पाउँदैन?
हजुर, होइन, त्यो होइन। अनि पाउँछ, सबै गीतको आफ्नो आफ्नो महत्त्व छ। अब यो गीत सुनेन भन्नुको मतलब आफूमै केही कमजोरीहरू हुनसक्छ। गीतको एउटै पाटो मात्रै हुँदैन नि त, हजारौँ पाटो हुन्छ। त्यही भित्रमा आफ्नो पनि केही कमजोरीहरू भयो कि भनेर सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ अब चाहिँ।
तपाईँको आवाजलाई जति चिन्नु भएको छ नि, त्यति मान्छेलाई चाहिँ खासै चिन्नुहुन्न, होइन? किनभने जगदीश समाल भनेको को हो भनेर ठ्याक्कै, किनभने तपाईँले त्यति धेरै आफूले आफूलाई क्यामेरामा पनि फेस गर्नु भएन पछिल्लो समयमा, होइन? जब त्यो भिडियोको जमाना आयो नि तब, अनि त्यो भएर पनि कतिले चाहिँ तपाईँलाई पछिल्लो समयमा एउटा दुइटा इन्टरभ्यूतिर देख्दा पनि ओहो जगदीश समाल भनेको उहाँ पो हो भन्ने खालका कमेन्टहरू पनि मैले देखेको थिएँ।
धेरै चिन्नुहुन्न। हजुर, धेरैले चिन्नुहुन्न, अनुहारबाट चाहिँ धेरैले चिन्नुहुन्न।
कस्तो लाग्छ?
पहिला प्रोग्रामहरू गर्ने क्रममा त्यतिखेर भिडियो जस्तो अहिले सबैले लाइभ गर्ने यस्तोहरू थिएन नि त।
हो।
अनि त्यही भएर पनि धेरै भिडियोहरू पनि खेलेको छैन, दुई चारवटा त गरेको छु। अनि जुन बेलामा एकदम युट्युबको एकदम जमाना आयो त्यो बेलामा म अलिक कम, इन्टरभ्यूहरूमा पनि कम, किन त्यस ठाउँमै त्यस्तो थिएँ, अलिक पर थिएँ। शारीरिक एउटा फिजिकल रूपमा चाहिँ टाढो थिएँ एउटा हाम्रो माहौलभन्दा बाहिर। त्यही भएर पनि होला धेरैले अनुहारबाट चाहिँ चिन्नुहुन्न रहेछ। मैले कहिलेकाहीँ टिकटकहरूमा गीतहरू हाल्दाखेरि त्यो कुराहरू महसुस गर्छु, कमेन्टहरू हेर्छु, अनि उहाँहरूले ए गीत त धेरै सुनेको मान्छे पहिलोपल्ट देखेँ भन्ने मान्छे चाहिँ धेरै नै हुनुहुन्छ।
हो। हो, टिकटकको जमाना छ नि सर, अहिले त 15-14 सेकेन्ड 15 सेकेन्डको जमाना छ होइन।
हजुर।
त्यो 14-15 सेकेन्डमा तपाईँले दर्शकको मन जित्नु भएन भने, इभन गीतमा पनि तपाईँले त्यो 2 लाइन 1 लाइनमा दर्शकलाई चाहिँ त्यो हिट गर्न सक्नु भएन भने चाहिँ त्यो गीत चाहिँ चलेन अथवा त्यसले चाहिँ सफलता कमाएन भन्ने जमाना छ नि होइन। त्यसलाई निहाल्नु भएको छ?
हेर्छु म पनि। अब जमाना चाहिँ अलिक सजिलोतिर गइरहेको जस्तो फिल हुन्छ मलाई चाहिँ। अब कुनै बेला क्लासिकल गीत गाउने मान्छे सबैतिर क्लासिकल गाउनुहुन्थ्यो आजभन्दा धेरै वर्ष अगाडि। यहाँ पनि क्लासिकल, वेस्टर्न क्लासिकल गर्नुहुन्थ्यो, यहाँ पनि फेरि उता पनि फेरि, पछि गजल आयो।
हो।
अहिले गजल, अब त्यतिखेर गजल भनेको एकदम सिम्पल, क्लासिकल गाउने मान्छेहरूलाई गजल सिम्पल विधा जस्तो हुन्थ्यो। अब अहिले गजल गाउनु पनि एकदम कडा विधा जस्तो, अनि त्यहाँबाट छोटिँदै छोटिँदै अहिले झन् एकदमै छोटोमा आइसक्यो, हतार छ मान्छेलाई।
हो। तपाईँलाई पनि गजल गायक भनेर पनि चिन्नुहुन्छ कतिले, तर समयक्रमअनुसार मैले केही व्यक्तिहरू आजकल देखेको छु आफूले आफूलाई गजल गायक भन्न त्यति मन पराउनुहुन्न नि।
हजुर।
तपाईँले महसुस गर्नुभएको छ त्यो कुरा? त्यसमा केही खराबी छ कि म चाहिँ गजल सिङ्गर हो, गजल गायक हुँ भन्न र गर्व गर्न नसक्ने?
खराबी त केही केही छैन, आफूले जे दियो त्यो अनुसार दर्शक श्रोताले सोचिदिने कुरा हो। अब मैले चाहिँ बिचमा हाम्रो भूपेन्द्र खड्काजी र प्रवीण बराइलीजी प्लस हाम्रो अच्युत दाईको कन्सेप्टमा, उहाँकै बुलबुल कार्यक्रमको कन्सेप्टमा चाहिँ हामीले बुलबुल भन्ने गजल एल्बम गरेका थियौँ।
हजुर। हजुर।
भूपेन्द्रजीको सोलो, भूपेन्द्र खड्काजीको सोलो शब्दमा, प्रवीण बराइलीको एकल सङ्गीतमा। अनि त्यो 59 सालमा बुलबुल गजल एल्बम आएपछि चाहिँ धेरैले गजल गायक पनि भन्नुहुन्छ। ह्याप्पी नै छु त्यो कुरा म त। अब सबै कुरा एउटा गजल गायकलाई चाहिनुपर्ने एउटा त्यसको फर्मेटमा ठ्याक्कै त छुइनँ होला, म पनि छुइनँ होला कि धेरै कुराहरू छैन। क्लासिकल्ली त्यति एडभान्स प्र्याक्टिसमा पनि छुइनँ म, र पनि एउटा गजललाई बुझेर सामान्य गजलहरू चाहिँ गाउँछु त्यो हिसाबले।
हुन त म खासै त्यो अब गजल भन्ने बित्तिकै त्यसको एकदमै भास्ट परिभाषा त मलाई थाहा छैन होइन, अलिकति यो नयाँ पुस्ताको भएर पनि सायद मेरो अध्ययनले त्यसको जति परिभाषा हो त्यहाँसम्म त म पुगेको छैन होला। तर आजकल मैले मेरो अध्ययनले थाहा पाए अनुसार चाहिँ गजललाई पनि सकेसम्म गीत बनाउन खोज्ने अथवा गीत भन्न खोज्ने जमाना छ नि होइन, त्यो चाहिँ किन भइराखेको छ?
हजुर। यस्तो अब ठ्याक्कै गजल भनेर मान्छेले अब धेरै मान्छेलाई त थाहा हुन्न नि त, त्यो शब्दको हिसाबले पनि गजल छुट्टिराखेको हुन्छ। अब सङ्गीतमा झन् झनै उस्तै उस्तै सुनिन्छ, त्यही भएर कतिपय मान्छेले यो गजल हो यो गीत हो भनेर छुट्याउनु पनि गाह्रो हुन्छ। त्यही भएर पनि भन्नुहुन्छ होला सायद। अब गजलमै डुबेको मान्छेहरू, गजलको नियममै ठ्याक्कै बस्ने मान्छेहरूलाई मात्रै थाहा हुन्छ त्यो कुराहरू।
कस्तो सिरियस कुरा गरेर रहेछौँ हामीले त।
हजुर।
इन्जोय गर्नु भएको छ?
मजाले।
बोर त लागेको छैन नि?
छैन छैन। हजुर
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर जस्तै नै छौँ।
हजुर
मैले अघि नै पनि मेन्सन गरेको थिएँ तपाईँको उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले हो भन्ने गीत पनि मलाई असाध्यै नै मनपर्ने गीत हो।
हजुर हजुर।
मिल्छ भने त्यो गीत पनि सुनौ एकचोटि।
हुन्छ हजुर।
हुन्छ।
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। हजुर, यति नै।
आहा, कस्तो मिठो। Thank you so much sir, thank you so much.
हजुर, धन्यवाद हजुर। okay.
नयाँ पुस्ताको गायकहरू जसमा चाहिँ हुन्छ नि, अहिले त कति धेरै आउनु भएको छ नि, हेर्नुहुन्छ नयाँ पुस्ताको भाइ बहिनीहरूलाई?
हजुर हजुर, एकदम सबैलाई प्रायः प्रायः धेरै धेरै नै हेर्छु। ठ्याक्कै नाम थाहा धेरै चिन्छु पनि होला, त कतिपय नचिने पनि सोचिन्छु।
चिन्नु पनि हुन्छ? तपाईँले देख्नुहुन्छ जस्तो आफ्नो हुन्छ नि, मेरो आफू देख्ने के जस्तो नयाँ पुस्ताको यो सिङ्गरमा चाहिँ म जस्तो रहेछ भन्ने आफूले आफैलाई पाएको जस्तो त्यस्तो कोही नयाँ सिङ्गर हुनुहुन्छ? हुन त कोही कोही जस्तो हुँदैन, हरेक व्यक्ति फरक नै हुन्छ, आफ्नो आफ्नो अस्तित्व लिएर जन्मिएको हुन्छ, तथापि अलिकति म जस्तै देख्ने चाहिँ यो सिङ्गर रहेछ भनेर कोही
त्यस्तो ठ्याक्कै इमेज चाहिँ छैन, जस्तो सबैको आफ्नो आफ्नै अलिक फरक तरिकाले हेर्छु म, सबैले फरक फरक आफ्नो आफ्नै स्टाइलले आउनु भएको छ।
छैन?
ठ्याक्कै
तपाईँले एकदम धेरै सुन्ने चाहिँ को हुनुहुन्छ नयाँ पुस्ताबाट?
नयाँ पुस्ताको धेरै गायक गायिकाहरू मनपर्छ मलाई, जस्तो सुजन चापागाई, उहाँलाई धेरै सुन्छु।
Amazing, he is amazing.
हजुर, अलिकति धेरै उहाँलाई सुन्छु, राम्रो छ उहाँको, धेरै राम्रो लाग्छ।
अनि गायिकामा चाहिँ फिमेलमा?
फिमेलमा पनि सबैलाई नै सुनिरहेको हुन्छु, नयाँ नयाँ गायक गायिकाहरू बहिनीहरू पनि राम्रो राम्रो हुनुहुन्छ।
तर पनि हुन्छ नि उसको आवाज चाहिँ असाध्यै मिठो छ भन्ने त्यस्तो कोही नाम लिनु पर्यो भने?
सबैकै राम्रो लाग्छ मलाई त। अस्मिता बहिनीको पनि राम्रो लाग्छ, रचना रिमाल पनि राम्रो हुनुहुन्छ, त्यो बाहेक प्रायः सबै नै राम्रो लाग्छ मलाई, आफ्नो आफ्नो हिसाबमा राम्रै हुनुहुन्छ।
She is amazing. हो हो, सबै नै राम्रो। नयाँ पुस्ताको आर्टिस्टहरूले तपाईँलाई सम्झिनुहुन्छ? जस्तो कहिलेकाहीँ दाइ म त तपाईँको ठुलो फ्यान हो, तपाईँको गीतहरू सुन्छु भन्ने त्यस्तो खालको मेसेजहरू पाउनुहुन्छ कि पाउनुहुन्न तपाईँले?
पाउँछु, धेरै धेरैले भन्नुहुन्छ, जस्तो मेसेजहरू आइ नै राखेको हुन्छ फेसबुकतिर पनि, अनि रियालिटी सोमाहरू पनि गीत गाइराख्नु भएको हुन्छ, जस्तो आओ यादहरू, हिजो अस्ति मात्रै भर्खरै मैले आधा उमेर हेरिरहेको थिएँ, अलिअलि भन्दा भन्दा धेरै पिउने भइसकेको छु।
हो। ए।
यो गीतहरूलाई चाहिँ जस रियालिटी सोमा गाइराख्नु भएको छ, अनि प्लस नयाँ पिँढीकोहरूले पनि अझै पनि सम्झिनु भएको छ, यत्रो वर्ष ग्याप भएर पनि सम्झि नै राख्नु भएको छ। त्यसको मतलब चाहिँ जे होस् अझै पनि उहाँले सम्झिनु हुँदो रहेछ, माया गर्नु हुँदो रहेछ भन्ने कुरा फिल हुन्छ।
हुन्छ है, किनभने कहिलेकाहीँ चाहिँ नयाँहरूले पुरानोलाई खासै चिनेन, वास्ता गरेन भन्ने पनि पुरानो आर्टिस्टहरूबाट हामीले कति सुनिरहेका हुन्छौँ नि।
यो पनि एउटा कोलाबोरेसन जस्तै हो, मायाको पनि। पुरानोले पनि नयाँलाई माया गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, आफूले सिकेको कुरा सिकाउनु पऱ्यो।
Very true, very true.
हामीभन्दा त उनीहरू जुनियर सानो मान्छेलाई धेरै कुरा थाहा नहुन सक्छ नि त, सिकाउनु पनि पर्छ।
एकदमै सही कुरा हो।
उनीहरूले एउटा सर्टेन एजमा पुगेपछि उनीहरूलाई धेरै कुरा थाहा हुन्छ। आफूले जे दिन्छ त्यो नै पाइन्छ। माया गऱ्यो भने उनीहरूले पनि माया गर्छ।
हो।
आफूले नजाने कुरा उनीहरूलाई सिकाउन सकिन्छ, अथवा उनीहरूबाट पनि धेरै कुरा हामीले सिक्न सक्छौँ।
म त सिनियर हो, म त सबै जानेको छु, मलाई चाहिँ उनीहरूले एटेन्सन दिनुपर्छ भनेर बस्यो भने चाहिँ फेरि
एटेन्सन त्यो खालको इगो चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ।
भएन।
आफू जे छ ठिकै छ, एप्रिसिएट गर्दा पनि ठिकै छ, नगर्दा पनि ठिकै छ, किनभने नचिन्नु पनि सक्छ, सबैले चिन्छ नै भन्ने।
नचिन्न त पाइन्छ, नचिन्न पनि सकिन्छ।
मैले गाइराखेको प्याटर्न सबैले मन पराउँछ, त्यो जोनराले सबैले मन पराउनै हुन्छ भन्ने पनि छैन।
Very true. हो।
जस्तो हामीले पनि त कतिपय जोनराले सुन्दै सुन्दैनौँ, तर पनि रेस्पेक्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हो।
सबै गीत सङ्गीत राम्रै हुन्छ,
है।
त्यो नबुझेर नसुनेर मात्रै कहिलेकाहीँ नराम्रो लाग्न सक्छ होइन, तर बुझ्दै जाँदाखेरि हरेक म्युजिकको डेप्थ हुन्छ, सबै म्युजिक।
अहिले त रियालिटी सोको जमाना छ है, नेपालमा पनि एकदमै धेरै रियालिटी सोबाट पनि नयाँ नयाँ आर्टिस्टहरू आइराख्नु भएको छ।
हजुर,
त्यो प्लेटफर्म चाहिँ नयाँ आउनेहरूलाई त्यो एकदमै सहज वातावरण पनि छ, त्यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
त्यो त समयको, टेक्नोलोजीको, अहिलेको जमानाको फाइदा पनि हो एक किसिमले। अब त्यो बेलामा कम्पिटिटरहरू थोरै हुन्थ्यो, तर जस त्यो आफ्नो भएको कला देखाउने ठाउँ चाहिँ कम हुन्थ्यो। अहिले चाहिँ अब देखाउने ठाउँ धेरै छ, त्यही अनुसार सँगै भिड्ने मान्छे त्यो जुत्नु पनि गाह्रो छ अहिले, धेरै छ होइन।
हो।
यो भिडमा चाहिँ एउटा छुट्टै आफ्नै शैली, आफ्नोपन लिएर अगाडि धेरै कुरा सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। किनभने कसैलाई फलो गरेर अथवा भोकल्ली एकदमै खतरा सिङ्गर भएर मात्रै पनि हुँदैन, एउटा नयाँपन, एउटा भोकल बाहेक त्यो अरू चिजहरू पनि धेरै हुन्छ नि म्युजिकलाई, त्यो कुराहरू पनि विचार गरेर चाहिँ आउनुपर्छ भिडमा जित्नुको लागि चाहिँ, अगाडि बढ्नुको लागि चाहिँ।
हुँदैन, हो। गर्नुपर्ने गर्नको लागि चाहिँ समय सँगसँगै गतिशील पनि हुनु पर्यो, अनि समय सान्दर्भिक पनि हुनु पर्यो।
हजुर, गतिशील हुनु पऱ्यो भने
खालि तपाईँले गाउन सक्छु भनेर मात्रै पनि भएन, अथवा त्यो जुनै पनि फिल्डमा तपाईँ गतिशील र सान्दर्भिक हुन त जरुरी नै छ नै हो।
भएन। हजुर, जरुरी छ एकदमै। हजुर, सही कुरा गर्नुभयो।
तपाईँले पनि अब जस्तो अब गएर तपाईँले जसरी काम गर्ने सोचिराख्नु भएको छ, त्यसमा पनि तपाईँले आफूले आफूलाई तयारी गरिराख्नु भएको छ होला नि। अहिले चाहिँ मार्केटले के चाहन्छ अथवा दर्शकले चाहिँ के चाहनुहुन्छ अथवा तपाईँ आफै के चाहनुहुन्छ, त्यसले कस्तो अर्थ राख्छ भनेर सोच्नुहुन्छ होला नि।
हो, सोचेको छु मैले अबको यात्रा कसरी गर्ने भन्ने बारेमा एउटा मानसिक रूपमा डिजाइनहरू चाहिँ छ, सायद त्यो एप्लाई हुन्छ अबको साङ्गीतिक यात्रा फरक किसिमले।
ब्युटिफुल।
जस म चाहिँ सन्तुष्टि हुन्छु भन्ने कुरा म 100% छु। अब अरूलाई सन्तुष्टि दिन सक्छु सक्दिनँ भन्ने कुरामा चाहिँ म ग्यारेन्टी लिन सक्दिनँ। हजुर, त्यस्तो छ।
है। ठिक छ, अब अलिकति फेरि म तपाईँको यो स्ट्रगलहरूलाई नै टच गर्न चाहन्छु अन्तिम अन्तिमतिर। दुःख भनेको चाहिँ के रहेछ सर? जस्तो कसरी सामना गर्ने, दुःखसँग कसरी लड्ने, कसरी त्यसलाई प्र्याक्टिकल बनाउने, जीवनसँग कसरी जोड्ने भन्ने बारेमा तपाईँले नजिकबाट महसुस गर्नुभयो नि, होइन? के भन्नुहुन्छ, दुःख भनेको चाहिँ के रहेछ?
दुःख अब जीवन नै दुःख रहेछ खास भन्ने सोच्ने हो भने तर फेरि त्यसलाई गहिरो रूपमा बुझ्यो भने, त्यो दुःखलाई बुझ्यो भने, त्यसको नेचरलाई बुझ्यो भने सायद फेरि त्यहीभित्र फ्रिडम पनि रहेछ।
है।
त्यही भएर दुःख बिनाको जीवन पनि छैन, तर दुःखलाई एउटा बुझ्नु सक्यो भने फेरि त्यही सुख पनि छ भन्ने कुरा चाहिँ लाग्छ।
रुनु भएको छ एकदमै धेरै कहिल्यै?
कहिले काहीँ चाहिँ रुन्छ, तर एकदमै धेरै पनि होइन, तर आँसु चाहिँ झार्छु। कहिले काहीँ चाहिँ आँसु आउँछ। मैले भने विगतमा केही वर्ष चाहिँ मलाई आँसु पनि आएन, हाँसो पनि उठेन, होइन।
त्यो पनि डेन्जर भयो नि त, होइन?
त्यो डेन्जर ठाउँमा थिएछु म भन्ने कुरा चाहिँ अहिले आएर फ्री फिल हुन्छ कि मैले ट्रमाको विषयमा धेरै किताबहरू पनि पढेँ अनि धेरैवटा बुझेँ पनि। बुझ्दाखेरि चाहिँ म चाहिँ त्यतिखेर ट्रमामा रहेछु, अझै पनि केही भागहरू बाँकी नै छ होला जस्तो लाग्छ मलाई त्यो। तर अहिले चाहिँ बिचमा पछि चाहिँ आँसु आउँछ, कहिलेकाहीँ रुन्छु, एक्लै हुँदा पनि रुन्छु कहिलेकाहीँ त।
तपाईँको फ्यामिली अब नेपालमै हुनुभयो, यो बिचमा तपाईँ जस्तो एक्लै एक्लै जस्तै नै हुनुभयो, कसरी म्यानेज गर्नुभयो यो पनि? किनभने कतिलाई त हुन्छ नि, लङ डिस्टेन्स रिलेसनसिप पनि ठुलो च्यालेन्ज नै हो जस्तो लाग्छ मलाई।
हजुर।
तपाईँहरूले कसरी मेन्टेन गर्नुभयो?
यसरी भन्ने नै छैन, प्लानिङ पनि यस्तै नै गर्ने भन्ने थिएन, तर भोग्दै जाँदा आफै हुँदो रहेछ, बानी हुँदो रहेछ हरेक कुरा पनि। सेम चिज गरिरहँदाखेरि त्यही कुरा हेबिट हुँदो रहेछ। सायद मलाई हेबिटै भयो होला एक्लै बस्ने पनि।
अब तपाईँको जीवन सङ्गिनीले पनि, हुन त यो असाध्यै प्राइभेट कुरा हो, तपाईँले अब म भन्दिनँ भन्न पनि पाउनुहुन्छ, उहाँले पनि ठुलै कम्प्रोमाइज गर्नुभयो जस्तो लाग्दैन? किनभने
धेरै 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 ठुलो कम्प्रोमाइज गर्नुभएको छ उहाँले पनि। यस सबै कुरामा मलाई चाहिँ अहिले आएर चाहिँ सबै कुरो रियलाइज हुन्छ र धेरै कुरा चाहिँ मिस चाहिँ भएको छ। अब सम्झिँदै जाने हो भने चाहिँ कहिलेकाहीँ मुटु फुल्छ, तर शान्त गर्ने प्र्याक्टिस पनि गरेको छु।
केही भन्नुहुन्छ आज उहाँको लागि दुई चार शब्द?
त्यही हो, thank you so much for everything भन्छु। त्यही भन्छु, सबै कुराको लागि धन्यवाद।
त्यही त, अब यो त गाह्रो हो नि त, गाह्रो थियो नि त, होइन? अमेजिङ, जसरी पनि तपाईँहरूले हुन्छ नि यो यात्रालाई सम्हाल्नुभयो। अरू दुर्घटनाहरू पनि हुन सक्थ्यो होला, त्यो पनि भएन भनेको त त्यो एकअर्कालाई जसरी तपाईँहरूले बुझ्नुभयो त्यो त I think नयाँ पुस्ताहरूले त सिक्नुपर्छ होला त्यहाँबाट, अथवा हामीले पनि जीवन त त्यसरी पनि हुँदो रहेछ नि त।
हजुर। तर मैले जुन तरिकाले जिएँ त्यो तरिकाले चाहिँ जिउनु चाहिँ अरूलाई चाहिँ रेकमेन्ड गर्दिनँ।
गर्नुहुन्न। त्यो पनि हो, त्यो आफैले आफैलाई अन्याय गर्नु त भएन नि, फेरि कसलाई गुनासो गर्ने भन्नुहोस् न?
भएन भएन।
आफैलाई गुनासो गर्नु सिवाय के हुँदैन नि। समय त यत्तिकै आज भोलि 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 भन्दा भन्दै।
त्यही त।
सरी, मैले एकदम पर्सनल कुरा पनि कोट्याएँ।
होइन, कफी खानु मन लागेर।
ठिक छ, एनिवेज अब यो जोनबाट पनि निस्क्यौँ होला।
हजुर
यस्तो मिठो कुराकानी भइराखेको रहेछ।
हजुर
अब यो बिचमा अलिकति तपाईँ इमोसनल हुनुभयो, अलिकति म इमोसनल भएँ, अलिक पर्सनल कुराहरू पनि मैले खुट्याएँ।
हजुर।
यहाँले जसरी कम्फर्टेबल भएर भनिदिनु भयो त्यसको लागि पनि धन्यवाद।
होइन, ठिक छ नि, यो दुःखहरूलाई पनि नजिकबाट हेर्नु सक्यो भने त बल्ल थाहा हुने कुरा हो।
हो हो।
यो दुःख हुन्छ भन्दै पर पन्साइराख्यो भने कहिले पनि त्यो जति नजिक भयो उति कम्फर्टेबल हुन्छ, फ्रिडम हुन्छ जस्तो लाग्छ।
मैले चाहिँ के महसुस गरेँ भने आफूले आफूलाई अन्याय चाहिँ गर्नु हुँदो रहेनछ, राइट टाइममा राइट डिसिजन लिनु पर्दो रहेछ।
हजुर।
म आफै पनि अमेरिकामा छु नि, लगभग 2 वर्ष भयो म यहाँ बस्न थालेको।
हजुर
मैले पनि सोच्नुपर्छ भन्ने किसिमको महसुस चाहिँ मैले गरिराखेँ तपाईँसँग कुराकानी गर्दाखेरि।
हजुर।
म पनि यो पोखरीभित्र यतै डुबेर हराउनु हुँदैन भनेर, होइन, जीवनको यो ऊर्जावान समयलाई चाहिँ उत्पादनशील बनाइराख्नुपर्छ भन्ने महसुस गराउनु भएकोमा चाहिँ सरलाई धेरै धेरै धन्यवाद।
हराउनु हुँदैन। हजुर। Thank you so much, तपाईँलाई पनि धेरै धेरै।
होइन, आजको यो गफ नगरेको भए सायद मैले त्यसरी मेरो जीवनलाई हेर्दिनँ थिएँ कि, होइन। मलाई लाग्छ म जस्तै हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू अमेरिकामा बसिराख्नु भएको छ, उहाँहरूले पनि आफूलाई बिर्सनु हुँदैन, होइन। हो, आफू फाइनेन्सियल हिसाबमा पनि स्ट्रङ हुन जरुरी छ, होइन, पैसा आवश्यक पनि छ, तर सबै कुरा पैसा पनि होइन नि त, फेरि
केही चिज मात्रै हो, पिसफुल चाहिँ मेन जस्तो लाग्छ आफूलाई।
केही चिज हो। त्यसको पछाडि भाग्दा भाग्दै तपाईँले आफ्नो अस्तित्व चाहिँ नगुमाउनु होला भन्न चाहन्छु म दर्शकहरूलाई।
हजुर।
एनिवेज, अर्कोमा जस्तो तपाईँले यति धेरै सोहरू गरिराख्नु भएको छ। अघि नै मैले अलिकति पनि मेन्सन गरेको थिएँ, तपाईँको भोलि मात्रै पनि लाइभ कन्सर्ट हुँदैछ।
हजुर हजुर हजुर,
हामी अहिले बस्टनमा छौँ, न्यु ह्याम्पसायरमा, होइन?
न्यु ह्याम्पसायर, म्यान्चेस्टर न्यु ह्याम्पसायरमा हुँदैछ।
हो, हुँदैछ, होइन?
हजुर
यो प्रोग्राम रिलिज हुँदासम्म त तपाईँको कन्सर्ट सकिसक्छ होला, सो त्यो भएर पनि।
हजुर।
तथापि तपाईँले चाहिँ तपाईँ जस्तै मैले धेरै जस्तो जति पनि आर्टिस्टहरू अमेरिकामा बस्नु भएको छ नि, तपाईँले त पछिल्लो समयमा अब यो ब्यान्डहरू लिएर, आफ्नो टिम लिएर पनि तपाईँले केही सोहरू त गरिराख्नु भएको छ। तर के देखिन्छ भने प्रायले चाहिँ जस्तो एउटा रेस्टुरेन्टमा गएर सामान्य तरिकाले प्रोग्राम गर्ने, खालि त्यस्तै खालको प्रोग्राम गर्ने अनि त्यसमै खुसी हुने खालको माहौल देखिन्छ। त्यसलाई अलिकति व्यवस्थित नगर्ने, एउटा ठुलो हलमा हुन्छ नि, अलिकति टिकेटिङको सिस्टम गरेर कसरी हुन्छ, त्यसलाई व्यवस्थित नगरिकन गर्ने खालको माहौल पनि मैले देखेको छु अमेरिकामा। तपाईँले त्यसलाई हेर्नु भएको छ?
हुन त मैले पनि अब ट्र्याकमा गीत गाएर नै यत्रो वर्ष नै बिताएँ भनौँ न विगतमा मलाई। तर हरेक एउटा आर्टिस्टको एउटा चाहना चाहिँ राम्रो म्युजिसियनहरूसँग राम्रो स्टेजमा प्रोग्राम गरौँ भन्ने चाहिँ चाहना चाहिँ सबै सिङ्गरलाई हुन्छ जस्तो लाग्छ। मलाई पनि त्यो मनमा थियो।
हो,
तर मेन कुरो त्यसलाई कसरी म्यानेज, एउटा म्यानेज गरिदिने मान्छे चाहिँ चाहिन्छ।
हजुर।
जस्तै आफैले चाहेर मात्रै सबै ठाउँ हुँदैन। फेरि एउटा गाउने प्रोफेसन भइसकेपछि मलाई यस्तै चाहिन्छ भने सबै ठाउँ हिँड्नु पनि सकिन्न। अब कि त्यही अनुसारको डिमान्ड, त्यही खालको आफ्नो समय हुनु पऱ्यो। त्यसरी नै प्रोग्राम धेरै गऱ्यो। तर कता कता माइन्डमा चाहिँ एउटा म्युजिसियनहरूसँग आफ्नो मनको गीतहरू गाएर हिँड्ने इच्छा चाहिँ थियो कि मलाई मनमा।
हजुर।
अनि अहिले जसरी प्रोग्रामको नाम Bulbul close to my heart भनेको चाहिँ त्यसरी नै मनको गीत गाएर कतै हिँड्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। त्यही क्रममा चाहिँ एउटा मेनिफेस्टेसन जस्तै अब मनबाट त्यो कुरो चिताइरहेको थिएँ, तर अचानक the कोकोम्यान the ensemble, हाम्रो लमिन तामाङ भाइ हुनुहुन्छ यता बफेलोमा, उहाँले चाहिँ ठ्याक्कै फोन गर्नुभयो, दाइ एउटा यस्तो टाइपको कन्सेप्टमा एउटा प्रोग्राम गर्नु सकिन्छ होला भनेर भन्नुभयो कि।
हजुर।
अरे म पनि त्यही सोचिरहेको थिएँ त भाइ भनेर।
वाउ,
अनि त्यसलाई हामीले Bulbul close to my heart tour with Jagdish Samal भनेर नाम दियौँ। अनि एटलान्टाबाट सुरु गऱ्यौँ।
ब्युटिफुल, कस्तो राम्रो।
एटलान्टाबाट Atlanta Georgia, Denver Colorado, Pittsburgh, Harrisburg Pennsylvania दुई ठाउँ गरेर चार ठाउँ। अनि यता विगत अस्ति मात्रै सिन्सिनाटी ओहायोमा गऱ्यौँ। अनि यो न्यु हेम्पसायर, म्यान्चेस्टर न्यु हेम्पसायरमा हुन गइरहेको चाहिँ sixth Bulbul close to my हार्टको sixth programme हो। यसमा चाहिँ कोकोम्यान यो प्रोग्राममा चाहिँ कोकोम्यान the ensemble involve हुनुहुन्न। उहाँले चाहिँ कन्सेप्ट चाहिँ उहाँकै हो, तर उहाँ चाहिँ अरू प्रोग्राममा बिजी हुनुभएको छ।
ए हजुर।
अनि त्यो बाहेकको अरू प्रोग्राम चाहिँ सबै कोकोम्यान the ensemble plus local अर्गनाइजरहरूले गर्नुभएको थियो।
ओ
यसपालि चाहिँ मुर्रा ब्रदर्स मेरो भाइहरू हुनुहुन्छ, उहाँले नै गर्नुभएको छ म्यान्चेस्टर न्यु हेम्पसायरमा। अनि यो प्रोग्राम अरूतिर पनि हुनेवाला छ, धेरै ठाउँ कुराकानी भइरहेछ। यसको क्लोजिङ चाहिँ अलिकति ग्रान्ड नै सोचिरहेको छौँ हामीले।
ए, कहाँ गर्दै हुनुहुन्छ?
यसको चाहिँ रोचेस्टर न्युयोर्कमा चेम्बर अर्केस्ट्रा, जस्तो अब सिम्फोनी अर्केस्ट्रा भनेको चाहिँ लगभग 80देखि 100जना म्युजिसियन हुन्छ।
हो।
अब चेम्बरमा चाहिँ लगभग एराउन्ड 50 म्युजिसियनसहित गर्ने प्लानिङमा छौँ।
वाउ,
हलहरू पनि कन्फर्म भइसकेको छ। म पनि लगभग अब जिन्दगीको के भन्छ यसलाई गोल्डन जुब्ली मनाइराखेको छु भनौँ न।
हजुर।
अनि म्युजिसियनहरू पनि सकेसम्म 50जना नै युज गरेर राम्रो प्रोग्राम गरौँ भन्ने प्लानिङमा छौँ। हेरौँ के हुन्छ।
Beautiful, I'm so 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 happy for you है।
हस्, thank you so much,
जसरी तपाईँले भन्नुभयो र गरिराख्नु भएको छ, एन्ड you deserve this है।
thank you so much.
तपाईँको लागि र हामी तपाईँलाई मन पराउनेहरूका लागि पनि, माया गर्नेहरूका लागि पनि त्यो एउटा खुसीको माहौल हो। डेट फिक्स भएको छ न्युयोर्कको लागि?
हजुर, त्यो प्रोग्राम चाहिँ अगस्तको 11 शनिबार पर्छ। मेरो बर्थडे 12 हो सायद, त्यो साँझले उठाउनु बर्थडे पनि भ्याउँछ होला सायद।
ओ हजुर।
अनि त्यसको एरेन्जमेन्टको कामहरू भइरहेछ। मेरै गीतहरू, तर केही मेरो मनपर्ने पुरानो गीतहरू, तर फरक एरेन्जमा अर्केस्ट्रामा
हजुर।
गर्दैछौँ।
वाउ, त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना है।
Thank you so much हजुर, धन्यवाद।
र जसरी तपाईँले त्यो व्यवस्थित तरिकाले त्यस्तो ग्रान्ड सो गर्दै हुनुहुन्छ, त्यो त तपाईँको लागि पनि र दर्शकको लागि पनि त्यो।
हजुर, एकदमै त्यो मेरो लागि त एउटा त्यो एक्सपिरियन्स मात्रै हो। मैले लास्ट टाइम कार्नेगी हलमा सिम्फोनी अर्केस्ट्राको प्रोग्राम हेरेको थियौँ। जस्तो मैले लस एन्जलस सायद त्यहाँको लस एन्जलस फिलहार्मोनिक होला सायद हेरेको थिएँ।
हजुर।
अनि त्यतिखेर नै कन्सेप्ट मनमा चाहिँ यस्तो प्रोग्राम गर्नु पाए कस्तो हुन्थ्यो जस्तो। हुन त अब त्यो मेरो लागि त्यो त ठुलो स्टेज भयो, तर जुन ठाउँमा गइरहेको छ त्यो पनि एकदमै राम्रो छ। त्यो त्यसकै सानो भर्सन जस्तो एकदमै राम्रो स्टेजमा 50जना म्युजिसियन भनेपछि त अब धेरै ठुलो नै हुन्छ नि अब त्यो एउटा।
हजुर। हो नि, त्यो त 50जना म्युजिसियन भने त त्यो सानो कुरा भएन।
अनि मेरो लागि त अब लाइफको एउटा ठुलो ठुलो एक्सपिरियन्स हुनेवाला छ।
एकदम धेरै शुभकामना त्यसको लागि पनि।
हजुर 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 हजुर
ठिक छ, अब तपाईँले मैले अलिकति त्यही त्यो कुरा चाहिँ अलिकति गर्न खोजेको थिएँ। खालि चाहिँ धेरैजना आर्टिस्टहरूले चाहिँ के गर्नुहुन्छ भने अलिकति तपाईँको जेनेरेसन, तपाईँभन्दा अलिक पहिलाको जेनेरेसन र अलिक पछाडिको जेनेरेसन पनि त्यो सँगसँगै अगाडि पछाडिको धेरै गायक गायिकाहरूले चाहिँ प्रायः रेस्टुरेन्टतिर प्रोग्राम गर्ने, आउने जाने, पर्फर्म गर्ने गर्नुहुन्छ।
हजुर।
अनि त्यो चाहिँ एउटा हुन्छ नि आर्टिस्टलाई नै हुन त अब त्यो स्टेज प्लेटफर्म कुनै सानो ठुलो त हुँदैन होला, तर अलिक व्यवस्थित नदेखिएको जस्तो, आर्टिस्टलाई जुन सम्मान दिनुपर्ने हो त्यो नदेखिएको जस्तो, हामी यत्रो ठुलो देशमा छौँ किन त्यसरी भइराखेको छैन, हामी बाहिरको आर्टिस्टहरूलाई कति कति पैसा तिरेर टिकट तिरेर हामी सो हेर्न जान्छौँ, अनि नेपाली आर्टिस्टहरूको भ्यालु चाहिँ किन त्यसरी गरिएको होला, नगरिएको होला भन्ने चाहिँ मैले महसुस गरिराखेको थिएँ कि।
हुँदैन। हजुर।
अनि त्यो भएर पनि तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो?
त्यो अघि मैले भने जस्तै कसले म्यानेज गरिदिने भन्ने कुरा आउँछ। एउटा आर्टिस्टलाई त गीत गाउनु मन लागि नै हाल्छ, अब बाध्यता पनि हुन्छ, एउटा पेसा त्यही नै भइसकेपछि म्यानेज गरिदिने मान्छे राम्रो चाहिन्छ भन्नाले त्यो कसरी त्यसलाई
चाहियो होइन, अर्गनाइजर्सहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा हो है।
कसरी त्यसलाई कसरी प्रेजेन्ट गर्ने, हाम्रो आर्टिस्टलाई कसरी प्रेजेन्ट गर्ने भन्ने उहाँहरूको हातमा हुन्छ।
हो
उहाँहरूको पनि बाध्यता होला, अब त्यो धेरै खर्च गर्दाखेरि त्यो खालको माहौल बनिसकेको नहोला।
हो। फेरि अमेरिकामै बस्नेहरूलाई प्राय त्यस्तो गर्नुहुन्छ कि, जस्तो नेपालबाट आएको आर्टिस्टहरूमा चाहिँ खासै त्यस्तो देखिन्न, अलिक व्यवस्थित तरिकाले नै गर्नुहुन्छ। तर यहीँ बस्नेहरू ओ यहीँ बस्ने त हो नि भनेर जहाँ बसे पनि आर्टिस्ट त आर्टिस्ट नै हो नि त।
आर्टिस्ट नै हो, तर अब सबै कुरा बिजनेस पनि हो एक किसिमले। अब बिजनेसको हिसाबले हेर्नुहुन्छ होला। अब कोही नयाँ चलिरहेको एकदम बलिरहेको आगोलाई त सजिलो भयो नि त ठुलो प्रोग्राम गर्नु।
ताप्न सजिलो।
अब एउटा निभ्न लागेको जस्तो देखिने प्रायः बाहिरबाट हेर्दाखेरि, बाहिरको पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ अब निभेको जस्तो अलिकति सेलाएको जस्तोहरूको चाहिँ अलिकति कम डिमान्ड भए जस्तोहरूलाई त्यसरी गर्नुहुन्छ होला सायद।
हो। आफ्नो भ्यालु आफैले नबुझेको जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई चाहिँ, कि कहाँनिर गएर आफूले चाहिँ कस्तो प्लेटफर्ममा चाहिँ आफूले आफूलाई प्रस्तुत गर्नुपर्ने भन्ने पनि सोच्नुपर्छ होला नि आर्टिस्टले।
त्यो चाहिँ सोच्नुपर्ने रहेछ। जस्ट बिगिनिङ फेजमै म त नयाँ आर्टिस्टलाई त्यही भन्छु कि तपाईँ लाइफमा कस्तो बन्न चाहनुहुन्छ, कस्तो टाइपको सिङ्गर बन्न चाहनुहुन्छ, त्यसको होमवर्क चाहिँ अहिलेदेखि नै गर्नु होला भन्न चाहन्छु कि लास्टको एउटा सपना हुन्छ नि, त्यस्तो बन्नुलाई चाहिँ अहिलेदेखि नै प्र्याक्टिस गर्नुपर्ने हुने रहेछ।
हो,
अहिले चाहिँ सपना अर्कै बन्ने तर कार्यहरू अर्कै गऱ्यो भने लास्टमा त्यो आफूले चाहे रिजल्ट त्यो अनुसार आउँदैन।
रिजल्ट त्यो अनुसार आउँदैन। हो।
त्यही भएर एउटा जुन विषयलाई, सानो विषयलाई, अब म्युजिक त ठुलो विधा भयो नि त, म्युजिकभित्र पनि हरेक अनेकौँ जनरा छ, जनराको पनि सब जनराहरू छ।
हजुर।
त्यसको पनि सानो पार्टलाई मात्रै एउटा स्पेसलिस्ट भएर सायद निस्किन सक्यो भने चाहिँ एउटा राम्रो हुन्छ। सानो जस्तो लोकगीतमा पनि जस्तो देउडाइ मात्रै गाउने भयो भने, अथवा लोकगीत भन्नु मात्रै, तर लोकगीतभित्र पनि कति विधा छ नि त।
ठिक छ।
जस्तै एउटा विधामा चाहिँ भन्ने बित्तिकै फल्नालाई भन्ने त्यो सम्झिने टाइपको चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
एनिवेज, मजाको कुरा भयो है। अब अन्तिम अन्तिमतिर चाहिँ तिमी मसँग भइदिए भन्ने पनि एउटा मिठो गीत छ तपाईँको, त्यो गीत पनि सुनौ न त मिल्छ भने।
हजुर हजुर हुन्छ। तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म, हेरेर तिमीलाई नै, हेरेर तिमीलाई नै जिन्दगी काट्न सक्छु म, तिमी मसँग भइदिए। हजुर, thank you, धन्यवाद।
Wow, amazing, thank you so much, thank you.
हजुर, thank you हजुर।
मैले जुन जुन गीत भने त्यो सबै गीतहरू पनि यहाँले मजाले गुनगुनाइदिनु भयो।
हजुर हजुर, thank you,
आफूले असाध्यै धेरै सुनेको आवाजलाई प्रत्यक्ष सुन्न पाउँदाको त्यो मजा चाहिँ अर्कै हुँदो रहेछ। सायद यो भाग्यमानीहरूले मात्रै पाउँछन् होला, त्यसमध्ये म एउटा भाग्यमानी भएँ होइन।
धन्यवाद त्यसको लागि।
धेरै दर्शक श्रोताहरूको त्यो एउटा हुन्छ नि इच्छा हुन्छ आफूले मन पराएको सिङ्गरलाई चाहिँ लाइभ सुन्ने, र मैले पनि त्यो अपर्च्युनिटी पाएँ।
हजुर,
यस्तो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
thank you so much तपाईँलाई।
र अन्तिममा मसँग तपाईँको लागि एउटा यो सानो मायाको चिनो, हरेक बिहान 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 कफी पिउने बेलामा चाहिँ हाम्रो गफ यहाँलाई याद होस् भनेर पनि हाम्रो तर्फबाट सानो यो एउटा मायाको चिनो है।
वाह, हजुर, ए हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हजुर। Thank you so much.
Thank you so much sir, thank you है, यस्तो महत्त्वपूर्ण समय दिनुभएकोमा।
Thank you, धन्यवाद।
यहाँको आगामी यात्रा सुन्दर रहोस्।
Thank you, thank you so much हजुरले बोलाइदिनु भएकोमा, सम्झिनु भएकोमा।